नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्नको लागि उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीमा यतिखेर गुटको बैठक धमाधम बसिरहेको छ र पार्टी सभापति शेरबहादुर देउवाले तदर्थ समिति गठन गर्ने गृहकार्य गरिरहेको अवस्थामा रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहले भने त्यसको प्रतिवाद गरेको छ र निर्वाचन हुनुपर्छ सबै सङ्घीय संरचना भनेर उनीहरूले बताइरहेका छन्। काङ्ग्रेसको बैठक 22 गतेबाट सुरु हुँदैछ। यो बैठकले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउला? सहमतितिर जाला कि काङ्ग्रेस विमतितिर? काङ्ग्रेस कमजोर छ भनेर धेरैले भनिरहँदाखेरि काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले महाधिवेशनको बारेमा के निर्णय गर्ला? महाधिवेशन बढाउनुपर्छ भन्ने पक्षमा शेरबहादुर देउवा हुनुपर्छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको अवस्थामा महाधिवेशनको समयावधि म थप्छु, त्यो मेरो अधिकार हो भनेर विधानले दिएको अधिकार म प्रयोग गर्छु भनेर उहाँले भनिरहँदाखेरि समयमै महाधिवेशन गराउनको लागि रामचन्द्र पौडेलसम्म सक्रिय भएर लागेको छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यतिखेर मेलमिलापको के सङ्केत देखिन थालेको हो? सहमति हुन सक्छ केपी शर्मा ओली र प्रचण्डको बीचमा? सम्भावना बढ्यो कि बढेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ, सत्तारूढ दलमा यतिखेर नेताहरूको बीचमा विमति छ। पार्टी पूर्ण रूपमा एकताबद्ध हुन सकेको छैन, एकता प्रक्रिया टुङ्गिएको छैन, नेताहरूले जिम्मेवारी पाएका छैनन्। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। हाम्रो देशमा विकास हुन सकेको छैन, आर्थिक क्रान्ति जसरी गर्नुपर्छ भनेर सबैले भनिरहँदाखेरि हामी भ्रष्टाचारमा चुर्लुम्म डुबेका छौँ र तपाईँहरू सबैले यतिखेर आफ्नो ध्यान केन्द्रित गरिरहनु भएको विषय हो भ्रष्टाचार, हाम्रो देशमा कुशासन। त्यसैले आजको कार्यक्रममा हामी सुडान प्रकरणको बारेमा को को दोषी थिए, सुडान प्रकरणको बारेमा नेपाल प्रहरीका पूर्व आइजिपीहरू धमाधम जेल चलान भए, कतिपय जेल चलान भएर जेल जीवन बिताएर फर्किसकेका छन् भने फेरि पनि आज पूर्व आईजिपी रमेश चन्द्र ठकुरी जेल चलान हुनुभएको छ। आज उहाँ सर्वोच्च अदालत जानुभयो र आत्मसमर्पण गर्नुभयो र उहाँलाई 1 वर्ष जेल सजाय तोकिएको छ र 40,000 जरिवाना। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सुडान घोटला प्रकरण, भ्रष्टाचार प्रकरण साँच्चीकै वास्तविकता के हो भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र हाम्रो बीचमा यतिखेर जेल जानु अघि हामीले पूर्व आईजिपी रमेश चन्द्र ठकुरीसँग विशेष कुराकानी गरेका थियौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी उहाँसँगको विशेष कुराकानी प्रस्तुत गर्दैछौँ। र हाम्रो बीचमा पूर्व आईजिपी रमेश चन्द्र ठकुरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। आई साहब, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ।
के गरेर बसिरहनु भएको छ यतिखेर तपाईँ?
मैले एउटा जुन सर्वोच्च अदालतबाट मलाई फैसला भएको थियो, त्यो फैसला पछिको अवस्थामा चाहिँ मैले आफूलाई अन्याय परेको महसुस गर्दा गर्दै त्यसको एउटा कानुनी प्रक्रिया, अब त्यसमा विशेष गरी चाहिँ एउटा तह अझै संविधानले दिएको छ, पुनरावलोकनको तह बाँकी छ र त्यसमा चाहिँ मलाई आफ्नो अन्याय भएको कुराहरू राखेर मैले अपिलमा जाने एउटा प्रक्रियागत रूपमा चाहिँ मैले त्यसलाई अनुगमन गरिरहेको छु र त्यसमा चाहिँ म छिटो नै अब आफ्नो अपिल लिएर चाहिँ जाने अहिले विचार गरेको छु। र यो बिचमा चाहिँ प्रक्रियागत कुरामा केही ढिलाइ भएको छ। अब मेरा अरू मित्रहरू चाहिँ सजायलाई जुन अभियोग लागेको थियो उहाँहरूलाई जुन सजाय तोकिएको थियो त्यो भुक्तान गरेर पनि फर्किसक्नुभयो। उहाँहरूलाई केही चित्त बुझाउने ठाउँ थियो होला, तर मलाई चाहिँ कुनै पनि रूपमा त्यो जुन मलाई सजाय भएको छ त्यसमा चित्त बुझाउने ठाउँ नभएकोले मैले एउटा अब जुन कानुनी प्रक्रिया छ त्यसको लागि पनि जुन फैसलाको चाहिँ पूर्ण पाठ आउनुपर्ने हो, त्यो पूर्ण पाठ ढिलाइ भएको कारणबाट र मैले चाहिँ अरू पनि जुन एउटा फैसला सम्बन्धी पत्र पाउनुपर्ने त्यो नपाएको कारणबाट चाहिँ म अब त्यही कुरेर बसेको र अब निकट भविष्यमै म सर्वोच्चमा चाहिँ म जाँदैछु आफ्नो गुनासो लिएर।
पूर्व आइजिपीहरू 3 जना चाहिँ सजाय भोगेर पनि बाहिर निस्किसक्नु भएको छ, तर तपाईँ किन जानु भएन? के कारणले तपाईँले मलाई अन्याय पर्यो भनेर भनिरहनु भएको छ? त्यसको आधार नेपाली जनतालाई बताउनुहोस् न।
र कारण के भन्दाखेरि चाहिँ जुन म माथि चाहिँ आरोप लागेको छ त्यस आरोपमा चाहिँ कुनै सत्यता छैन।
र विशेष गरी चाहिँ अब यो सुडान घोटाला भनेर जुन एउटा
सुडान घोटाला काण्डमा दोषी तपाईँलाई पनि ठहर गरियो नि,
हो त्यो मै भन्दैछु नि, दोषी ठहर गरियो, तर के भने सबै ती कुराहरू सबै के भने एउटै घानमा हालेर चाहिँ अनुसन्धान पनि त्यसको त्यसरी भएको छ र त्यसमा फैसला पनि हुँदाखेरि चाहिँ विशेष रूपमा चाहिँ प्रमाणहरू चाहिँ हेरिएन भन्ने चाहिँ हाम्रो गुनासो हो। त्यसकारण अब जुन पूर्व हाम्रा के अरे साथीहरू छन् उनीहरू गएर चाहिँ आफ्नो एउटा चित्त बुझाउने ठाउँ पनि थियो होला र उहाँहरू चाहिँ गएर चाहिँ भुक्तान पनि गरेर आइसकेको अवस्था हो। तर मैले चाहिँ के भन्दाखेरि कुनै पनि रूपले मैले त्यो चित्त बुझाउने ठाउँ नभएर मैले त्यो अदालतको जुन फैसला छ त्यसलाई त स्वीकार गर्नै पर्छ, मैले त्यो नगरी सुख हुँदैन।
किन विधिको शासन र कानुन राज्यको पक्षमा तपाईँ हुनुहुन्छ।
विधिको शासनले काम गर्छ। म त्यसमा एकदमै म अझ पनि मेरो संविधान, मेरो सर्वोच्च अदालत र त्यहाँका न्यायमूर्तिप्रति मेरो पूर्ण विश्वास छ र पूर्ण आस्था पनि छ र मैले अझै पनि न्याय पाउँछु कि भन्ने मलाई आशा लागेको छ। र त्यसमा चाहिँ विशेष गरी जुन किसिमले एउटा मलाई आरोप लागेको छ त्यसमा चाहिँ भुक्तानी दिएको र त्यसपछि खर्च समर्थन गरेको र जुन भुक्तानी दिनुपर्ने थियो भुक्तानी रोक्न नसकेको भनेर विशेष रूपमा त्यो आरोप लगाइएको छ। त्यो आरोपको सम्बन्धमा मेरो जुन पेश गरेको प्रमाणहरू थियो मिसनमा त्यसलाई चाहिँ पुरै अनदेखा भएको अवस्था मैले देख्छु। किन भन्दाखेरि ती तिनटै कुराहरू चाहिँ मेरो हातबाट भएकै छैन, मेरो पालामा भएकै छैन।
त्यसमा तपाईँको कार्यकालमा सुडान घोटाला प्रकरणमा कुनै काम भएन रमेश चन्द्र ठकुरी?
कुनै पनि सुडान यो सबभन्दा यही हो चित्त नबुझ्ने जुन तपाईँले सोध्नुभयो मलाई, सबभन्दा त्यसको चाहिँ मुख्य मेरो एउटा अन्यायमा परेको जुन मैले आफूलाई ठान्दैछु, कुनै पनि निर्णयमा सुरुदेखि अन्तसम्मको चाहिँ कुनै पनि निर्णयमा म चाहिँ संलग्न छैन। तैपनि मलाई चाहिँ त्यो कसरी तोक्यो, म तपाईँलाई सर्वोच्चको फैसला पढेर सुनाउँछु।
तपाईँलाई 1 वर्ष कैद र 40,000 जरिमाना तोकिएको छ। सर्वोच्च अदालतको फैसला तपाईँ पढाएर सुनाउनुहोस् नेपाली जनतालाई, त्यसमा के के लेखेको छ, तपाईँलाई किन दोषी ठहर गरियो,
हेर्नुहोस्, मलाई विशेष गरी चाहिँ तिनवटा आरोप, एउटा भुक्तानी पठाएको, अर्को चाहिँ मिसनको खर्च समर्थन गरेको र भुक्तानी जुन एपिसीहरूको जुन भुक्तानी थियो त्यो चाहिँ रोक्न नसकेको भनेर चाहिँ मलाई त्यो आरोप लगाएको अवस्था छ। र विशेष गरी जुन
तपाईँले भुक्तानी पठाएको हो कि होइन?
होइन, म अझ म प्रश्न गर्न चाहन्छु, अदालतकै फैसलामा फेरि के भनेको छ भन्दाखेरि चाहिँ यी प्रतिवादीले आफ्ना पालामा भुक्तानी दिएको रकमबाट यो यति रकम लिएको खाएको हो भनी देखिने प्रमाणको अभावमा यी प्रतिवादीको हकमा बिगो कायम हुन सक्ने देखिँदैन भन्ने कुरा चाहिँ प्रश्न गरेको छ। हेर्नुहोस्, अदालतले एक तर्फबाट आफ्नै आफै सफाइ दिएको अवस्था पनि हो। जुन बेन्चबाट यो निर्णय भयो त्यसमा के भनेको छ भने कुनै पनि बिगो कायम गर्नु नसक्यो भन्दाखेरि चाहिँ कुनै पनि रकम लिए खाएको नदेखि
तपाईँले सुडान घोटाला प्रकरणमा पैसा त दिनुभयो नि त, अदालतले भनेको छ निर्णय।
होइन। अब तपाईँलाई चाहिँ म अब के भन्न चाहन्छु भन्दाखेरि
बाहिर त त्यो किसिमको बहस सुरु भएको छ नि रमेश चन्द्र ठकुरीजी,
जुन भुक्तानीको चाहिँ जुन हामीलाई चाहिँ जुन आरोप लगाइएको छ भुक्तानीको कुरामा के हो भन्दाखेरि चाहिँ जुन भुक्तानीको प्रक्रिया थियो सुरुमा के भयो, ठेक्कापट्टा सदर भयो। ठेक्कापट्टा सदर भइसकेपछि त्यसको जो भुक्तानी प्रक्रिया के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एलसी मार्फत हुन्छ र त्यो एलसी म आइजी हुनुभन्दा चाहिँ लगभग 1.5-2 वर्ष अगाडि नै प्रक्रिया सुरु भइसकेको थियो र त्यसको चाहिँ अन्तिम संशोधन एलसीमा केही संशोधन गरियो र एलसी संशोधन गर्दाखेरि चाहिँ अन्तिम संशोधन के भएको थियो भन्दाखेरि चाहिँ सामान पुगेर, अब यसमा पनि अझ अर्को हिसाबले के बुझ्नु भन्दाखेरि 40% जुन कुल रकम थियो, कुल रकमको 40% एडभान्सको रूपमा ठेकेदारलाई गयो हिमालयन ब्याङ्क मार्फत र 60% जुन बाँकी रकम छ त्यसको लागि चाहिँ जुन एलसी खोलियो त्यो एलसी खोल्दाखेरि त्यसमा संशोधन के गरियो भन्दाखेरि चाहिँ सामान हाम्रो चाहिँ जुन डार्फर नाइलामा बसेको जुन कन्टिजेन्ट छ त्यो ठाउँमा त्यो डेस्टिनेसनमा पुगिसकेपछि जब युएनको चाहिँ सिओई इन्सपेक्सन भन्छ त्यो टिमले चाहिँ निरीक्षण गर्छ। निरीक्षण गरिसकेपछि ओके हुन्छ, ओके भएपछि मात्रै त्यो 60%लाई चाहिँ रिलिज गर्ने भन्ने किसिमको प्रावधान सरी थियो भन्दाखेरि चाहिँ त्यो कुरा संशोधन भयो। त्यो संशोधन भइसकेपछि के गरियो भन्दाखेरि त्यो सामान र निरीक्षणसँग सम्बन्ध नराखेर चाहिँ बाँकी 60% रकमलाई चाहिँ तपाईँको चाहिँ 5वटा किस्तामा चाहिँ तपाईँको डिभाइड गरिदियो। 5वटा किस्तामा चाहिँ डेट वाइज चाहिँ यो डेटमा चाहिँ यति रकम अनिवार्य
किनभने एलसी खोलिसकेपछि पैसा त बुझाउनु पर्यो तपाईँहरूले।
हो। त कुरा के हो भन्दाखेरि एलसी खोलिसकेपछि हो,
पैसा बुझाउँदाखेरि तपाईँलाई समय पनि तोकियो, सीमा पनि तोकियो, 5 पटक पैसा बुझाउनु पर्ने भयो तपाईँहरूले लगातार।
एलसी खोल्दाखेरि चाहिँ जो हो तपाईँ भन्दाखेरि चाहिँ यो सम्पूर्ण प्रक्रिया मैले के भन्दैछु भने म आइजी हुनुभन्दा लगभग 1.5-2 वर्ष अगाडिको हो। यो कुरा पहिला बुझ्नुहोस्। रमेश चन्दको चाहिँ त्यसमा चाहिँ कुनै एउटा इन्भल्भमेन्ट छैन
त्यसमा तपाईँ आईजिपी हुनुभन्दा पहिले नै यो प्रकरण सुरु भयो।
हो। अब कुरा के हो भन्दाखेरि चाहिँ हो। अब यो कुरा के हो भन्दाखेरि चाहिँ म आइजी भए चाहिँ तपाईँको चाहिँ 17 फेब्रुअरी 2009 मा चाहिँ म आइजी भएँ। तर यसको चाहिँ ठेक्कापट्टा सम्झौता कहिले भएको छ भन्दाखेरि 27 सेप्टेम्बर 2007 भन्दा लगभग 1.5-2 वर्ष अगाडि नै सम्झौता भएको छ। त्यसपछि एलसीको कुरा के हो भन्दाखेरि यो एलसी चाहिँ कहिले संशोधन भयो लास्ट भन्दाखेरि चाहिँ 12 जुन 2008 मा चाहिँ एलसीको लास्ट जुन संशोधन भयो त्यो जुन निरीक्षणको प्रक्रिया हटाएर त्यसमा चाहिँ सिओ इन्सपेक्सनको कुरा पनि हटाएर चाहिँ 5वटा जुन किस्तामा विभाजन गरियो त्यो चाहिँ कहिले गरियो? 12 जुन 2008 मा गरियो होइन। तर म आइजी कहिले भएको छु भन्दाखेरि 17 फेब्रुअरी 2009 मा भएको छ। भनेपछि लगभग लगभग म आइजी हुनुभन्दा 9 महिना 8 महिना 9 महिना अगाडि चाहिँ यो कुराहरू संशोधन भएको छ, अन्तिम संशोधन। र यो अनुसार चाहिँ के त त्यही बेला चाहिँ उसलाई चाहिँ
तपाईँ आईजिपी हुनुभन्दा पहिले नै यसको प्रकरण सुरु भयो।
सबै मोड अफ पेमेन्ट भन्छ। मोड अफ पेमेन्ट चाहिँ के त म आइजी हुनुभन्दा लगभग 8-9 महिना अगाडि, मभन्दा अगाडिको हेमबहादुर गुरुङ आइजी हुनुहुन्थ्यो, उहाँ हुनुभन्दा लगभग 2-3 महिना अगाडि नै त्यो एलसी प्रक्रिया टुङ्गो लागेर संशोधन भइसकेपछि हिमालयन ब्याङ्कलाई रिलिज पेमेन्ट अर्डर चाहिँ गइसक्यो भन्दाखेरि चाहिँ यो
तपाईँको कार्यकालमा गएको होइन पैसा हिमालयन ब्याङ्कमा?
होइन मेरो कार्यकालमा भन्दाखेरि भने जुन पेमेन्ट रिलिज अर्डर जुन 9 महिना अगाडि गयो त्यो हुँदाखेरि चाहिँ त्यसको जुन रकम थियो हिमालयन ब्याङ्कले त्यो तिर्यो, दुईवटा किस्तामा हुँदाखेरि चाहिँ तिर्यो। तर के हो भन्दाखेरि त्यसको जुन पेमेन्ट रिलिज अर्डर छ त्यो चाहिँ 9 महिना अगाडि नै गइसक्यो।
तपाईँको कार्यकालमा चाहिँ दुई पटक पैसा गयो।
होइन मैले भन्नु खोजेको अझ यसलाई प्रश्न के गरौँ भन्दाखेरि यो हो म आम नागरिकलाई म जानकारी के गराउन चाहन्छु भन्दाखेरि चाहिँ मेरो पाला कुनै पनि भनौँ न मेरो पालामा कुनै पनि निर्णयमा म सहभागी छैन।
तपाईँ आईजिपी भइसक्यो है, जनतालाई आज आश्वस्त पार्नुहोस् है रमेशचन्द्र ठकुरी,
यो जति पनि कुनै पनि निर्णयमा सहभागी छैन, कुनै पनि निर्णयमा छैन।
तपाईँ कुनै पनि निर्णयमा सहभागी हुनुहुन्न, तपाईँको संलग्नता छैन
2 वर्ष 1.5 वर्ष अगाडि चाहिँ म आइजी हुनुभन्दा अगाडि सबै कुराहरू व्यवस्थापकीय पक्ष कम्प्लिट भइसकेको छ, सम्पन्न भइसक्यो। त्यसपछि जुन भुक्तानी प्रक्रिया छ, भुक्तानीको मोड अफ पेमेन्ट भन्छ। मोड अफ पेमेन्ट पनि के भन्दाखेरि चाहिँ सबै कुराहरू त्यसमा संशोधन, एलसी खोल्ने, एलसी संशोधन गर्ने कुराहरू पनि अन्तिम संशोधनै म आइजी हुनुभन्दा 9 महिना अगाडि टुङ्गिसक्यो। मभन्दा अगाडिको आईजिपी
होइन। अन्तिम संशोधन टुङ्गियो, तर पैसा त तपाईँको कार्यकालमा पनि दुई पटक गएको छ नि त। फेरि कति कति पैसा गयो ठ्याक्कै भन्नुहोस् आज नेपाली जनतालाई।
हो त दुईवटा गयो भन्दाखेरि के हो भन्दा हो हेर्नुहोस्, अब दुईवटा त लास्टमा चाहिँ किस्ता जुन गयो मेरो पाला गयो, तर मेरो पाला जाँदाखेरि के हो भन्दाखेरि त्यो मैले दिएको होइन, मैले टिप्पणी सदर गर्ने होइन, मैले चाहिँ चेक काटेको होइन, मैले कुनै इन्स्ट्रक्सन ब्याङ्कलाई दिए होइन। त्यो कसरी गयो भन्दाखेरि चाहिँ होइन, त्यो रोक्ने कुनै अवस्थै थिएन, किनभने जुन एलसी खोलियो, अब म यसो भन्छु होइन, यहाँ सुन्नुहोस्,
तर तपाईँले रोक्न सक्नुहुन्थ्यो नि, तपाईँ त आईजिपी हो नि त। त्यतिखेर एलसी खोलिसकेपछि पनि त्यो पैसा रोक्न सकिन्छ नि। यदि राष्ट्रलाई त्यसबाट घाटा छ भने, घोटाला भएको छ भने तपाईँले किन रोक्न सक्नु भएन रमेश चन्द्र ठकुरीजी?
त्यो होइन, त्यस्तो अवस्था जस्तो अवस्था भएको भए त हामी पनि त्यो जिम्मेवारी पदमा बसेका छौँ होइन। हामीले पनि त्यो काम हाम्रो जुन के अरे त्यस्ता एलसी विशेषज्ञहरू छन् उनीसँग हामीले सल्लाह गरेर गर्नु सक्थ्यौँ। तर कुरा के हो भन्दाखेरि हेर्नुहोस्, अझ यसलाई प्रश्न रूपले कसरी बुझ्नु भन्दाखेरि चाहिँ 12 जुनमा जुन पेमेन्ट रिलिज अर्डर गयो उसमा चाहिँ म प्रश्न पढेर पनि सुनाइदिन सक्छु कि 60%लाई उनीहरूले 5वटा उसमा चाहिँ के अरे डिभाइड गर्यो। यसमा चाहिँ तपाईँको चाहिँ
पहिलो किस्ता कहिले गयो?
हो 28 जुलाई 2008 मा चाहिँ एउटा गयो, त्यसपछि 28 अक्टोबर 2008 मा एउटा गयो, 28 जनवरी 2009 मा एउटा, र लास्टमा चाहिँ दुईवटा चाहिँ के भने 28 अप्रिल 2009 र 28 जुलाई 2009 मा दुईवटा किस्ता चाहिँ हो।
तपाईँ आईजिपी हुँदाखेरि गयो,
ओहो म आइजी हुँदाखेरि दुईवटा किस्ता गयो। जुन पहिलाको पेमेन्ट रिलिज अर्डर थियो त्यो हिसाबले गयो, यसमा हामीलाई कुनै सोध्नुपर्ने आवश्यकता रहेन। अब यो
त्यसमा तपाईँको त्यहाँ भूमिका थिएन कुनै?
कुनै पनि सुन्नुहोस्, यहाँ यसो मात्रै होइन, जुन यो 5वटा किस्ता विभाजन गर्यो त्यसपछि तपाईँको यो जुन त्यसमा तपाईँको जुन अधिकार प्राप्त अधिकारीहरू जुन छ त्यो बेला 3जना एआइजी, डिआइजी र एसएसपीले चाहिँ त्यहाँ साइन गरेर चाहिँ अख्तियारी हिमालयन ब्याङ्कलाई दिएछ। के भनेको छ भन्दाखेरि we also authorize you to book force loan on our account if the sufficient balance is not available. हाम्रो खातामा पैसा नभए पनि त्यो जुन तोकिएको किस्ताहरू छ त्यो अनिवार्य रूपमा तिमीले तिर, र त्यसको लागि तिमीलाई यदि हाम्रो खाता पैसा नहुँदा जुन ब्याज तिम्रो छ ब्याङ्कको चाहिँ नियमअनुसार त्यो ब्याज हामीलाई चाहिँ इम्पोज गर होइन। तर त्यसको लागि त्यो तोकिएको डेटमा तोकिएको रकमलाई रिलिज गर्नुको लागि, भुक्तानी दिनुको लागि ठेकदारलाई तिमीले हामीलाई सोध्नै पर्दैन, विथआउट our instruction भनेर दिइसकेपछि पछाडिको आइजीहरूलाई के सरोकार भयो त्यो? र एलसी प्रक्रियामा के हुन्छ भन्दाखेरि तपाईँले एकचोटि डकुमेन्ट त्यहाँ के अरे त्यो डिल गरिसकेपछि
त्यसो यसको सूत्रधार भनेको चाहिँ पूर्व आईजिपी हेमबहादुर गुरुङ हो, उहाँकै कार्यकालमा भएको हो।
होइन, उहाँको पाला होइन, हेमबहादुर गुरुङ हुनुभन्दा पनि अगाडिको कुरामा यो त्यो बेला ओम विक्रम राणा आईजिपी हुनुहुन्थ्यो जुन बेला यो सबै व्यवस्थापनको जति पनि कार्य जुन थियो नि, व्यवस्थापकीय जुन पक्ष थियो, त्यसपछि तपाईँको चाहिँ यो भुक्तानीको मोड अफ पेमेन्ट सेट गर्ने जति जुन पक्ष थियो, त्यो सबै कुराहरू के हो भन्दाखेरि चाहिँ त्यही फेजमा सिद्धिसक्यो, उहाँकै कार्यकालमा सिद्धिसक्यो।
ओम विक्रम राणाको कार्यकालबाट सुरु भयो,
सामान पनि के हो भन्दाखेरि जुन एपिसीहरू कुरा आइरहेछ अहिले, त्यो एपिसीहरू उहाँकै कार्यकालमा आएर सुडान पोर्टमा समेत पुगिसकेको अवस्था हो त्यो। र पेमेन्ट के हो त? पेमेन्ट जुन किसिमले चाहिँ यो अधिकारी दियो, अख्तियारी दियो, पेमेन्ट रिलिज अर्डर भन्छ यसलाई। पेमेन्ट रिलिज अर्डर दियो कहिले भन्दाखेरि म आइजी हुनुभन्दा 9 महिना अगाडि पेमेन्ट रिलिज अर्डर दिइदियो र त्यसको लागि कसैलाई पनि सोध्नु पर्दैन, हाम्रो खातामा पैसा नभए पनि तिमीले चाहिँ त्यो तोकिएको डेटमा भुक्तानी दियो भनेर 9 महिना अगाडि चाहिँ उसलाई चाहिँ यो एकमुष्ट पेमेन्ट दिइसकेको सर हो यो। त्यसकारण हामीले कुनै के भन्दाखेरि चाहिँ
ओम विक्रम राणाबाट सुरु भयो यो प्रकरण।
मेन उहाँको पाला चाहिँ के हो भने होइन, यो सुडान प्रकरण कस्तो हो भन्दा
सुडान प्रकरण भनेको के हो त?
हो, यो के हो भन्दाखेरि युनाइटेड नेसन्सले चाहिँ एउटा अब शान्ति के अरे युएन के अरे पिस किपिङ मिसन भन्छ, पिस किपिङ मिसनलाई चाहिँ इस्टेब्लिस गर्नुको लागि डार्फरमा चाहिँ आवश्यकता भयो। युएनले चाहिँ डिमान्ड गर्यो, नेपाल सरकारमा आयो। त्यसमा चाहिँ विशेष गरी के भने त्यो अलि अप्ठ्यारो मिसन थियो र त्यो मिसनमा चाहिँ अब आर्मी पनि त्यो बेला त्यहाँ जाने इच्छुक भएन र त्यसपछि सशस्त्रले पनि त्यहाँ जान सक्ने अवस्था भर्खर भर्खर इस्टेब्लिस भएको थियो सशस्त्र, उसले पनि सकेन। र नेपाल पुलिसबाट के हो भन्दाखेरि त्यो बेला चाहिँ एउटा राम्रो उद्देश्य राखेर चाहिँ एउटा युनाइटेड नेसन्समा हाम्रो एउटा प्रेजेन्स हुन्छ, एउटा नयाँ युनिट त्यहाँ खडा हुन्छ र त्यो गइसकेपछि हाम्रो पनि नाम हुन्छ। अनि जुन हाम्रो स्टाफहरू छन्, प्रहरी अधिकृत जवानहरू छन्, उनीहरूको पनि एउटा करियर डेभलपमेन्टलाई एउटा चाहिँ राम्रो मौका पनि पाउँछ भन्ने हिसाबले उद्देश्य राम्रो राखेर चाहिँ र आफ्नो चाहिँ एउटा रिकग्निसनको लागि भनौँ न, नेपाल पुलिसको चाहिँ रिकग्निसनको लागि पनि यो राम्रो हुन्छ भन्ने हिसाबले त्यो पठाइ एउटा चाहिँ भनौँ न त्यसलाई चाहिँ स्वीकार गरेर
सुडान घोटला प्रकरणले नेपाल प्रहरी त बदनाम भयो नि।
होइन, त्यही त होइन,
चार चारजना पूर्व आईजिपी जेल जान पर्यो।
4जना आइजी मात्रै हो, त्यसपछि अरू पनि गए, एआइजीहरू गए, डिआइजी गए, त्यसपछि अरू अरू पनि के अरे प्रहरी वरिष्ठ अधिकृतहरूले चाहिँ यो भोग्यो कि यो पीडाहरू भोग्यो होइन। तर यो कुरा के हो भन्दाखेरि चाहिँ जुन बेला यो मैले भने व्यवस्थापकीय पक्षको कुरा गर्दाखेरि चाहिँ जुन बेला मोड अफ पेमेन्ट जुन सेट भयो, मोड अफ पेमेन्टमा चाहिँ जुन संशोधन गरियो, एलसीको जुन संशोधन गर्यो, त्यसले गर्दा चाहिँ यो सबैलाई यो पीडा भएको हो। त्यो नभएको अवस्था भए चाहिँ के हुन्थ्यो भन्दाखेरि सुन्नुहोस्, त्यो संशोधन नगरिदिया भए चाहिँ सामान पुग्थ्यो, सामान पुगेर चाहिँ निरीक्षण हुन्थ्यो, निरीक्षण भइसकेपछि जुन रिपोर्ट आउँथ्यो, रिपोर्टको आधारमा मात्रै बाँकी पर्सेन्ट जुन 60% छ त्यो रिलिज हुने अवस्था हुन्थ्यो। तर त्यो सबै संशोधन गरिदियो। मैले भने फेरि सुन्नुहोस् है, त्यो भएको भए के हुन्थ्यो भने हामी पनि जिम्मेवार हुन्थ्यौँ। हामी पछाडिका मान्छे, हेमबहादुर गुरुङ आयो, त्यसपछि म आएँ, म त तेस्रो आइजी हो नि, हामी पनि जिम्मेवार हुन्थ्यौँ। सामान राम्रो छैन भने हामीले त्यो क्लेम गर्थ्यौँ, उसको पैसा रोकिन्थ्यो। तर यहाँ कुरा के हो भन्दाखेरि त्यो सामान पुगेर चाहिँ निरीक्षण गरेर ओके भएपछि जुन पेमेन्ट दिने जुन 60%को अवस्था त्यो पुरै तपाईँको संशोधन भयो। संशोधन भइसकेपछि अब त्यो मलाई के सोध्ने, त्यो जुन बेला मोड अफ पेमेन्ट सेट गर्यो ओम विक्रम राणाजीको पाला होइन, त्यो उहाँलाई थाहा होला किन यस्तो किसिमको संशोधन भयो भन्ने कुरा उहाँले भन्नु सक्नुहुन्छ, आइसक्नु तर उहाँलाई छ।
त्यो संशोधन किन भयो त? कसले गर्यो त? उहाँ त जेल बसेर आइसक्नुभयो नि त।
त्यस कारण मैले भन्नु खोजेको के भने उहाँहरूलाई चाहिँ के अब भनौँ न, उहाँहरूलाई कुनै एउटा किसिमले चाहिँ हो, कुनै न कुनै रूपले चाहिँ एउटा स्वीकार गरे अवस्था हुनसक्छ, आफू जानुभयो अनि त्यसपछि सुरुमै गएर चाहिँ 20% मिनाको लागि पनि उहाँहरू अलि अगाडि जानुभयो। त मलाई त के भन्नु, त्यो मिना चाहियो होइन नि त, मलाई त न्याय चाहियो नि। त्यस कारण अहिलेसम्म मैले चाहिँ कुरेको होइन, म प्रक्रियागत रूपमा चाहिँ कुरेको हो यो, म त्यसै कुरे पनि होइन होइन। त्यस कारण के हो भन्दाखेरि चाहिँ उहाँकै पालामा जुन म्यानेजमेन्टको कुराहरू छ होइन, जुन एउटा मोड अफ पेमेन्टको कुराहरू छ, त्यो कुरा क्लियर भइसक्यो। र अर्को विडम्बना के भयो भन्दाखेरि अब लास्ट पेमेन्ट हेर्नुहोस्, जुन विभिन्न किसिमले कुराहरू के आउँछन् भने रमेश चन्द्रले चाह्यो भने पेमेन्ट रोक्नु सक्थ्यो भने तपाईँले पनि कुरा उठाउनु भयो नि, हो हो नि, सुन्नुहोस्,
किन सर्वोच्च अदालतको फैसलामा पनि त उल्लेख गरिएको छ नि त, तपाईँले चाहेको भए रकम रोक्न सक्नुहुन्थ्यो, तपाईँले किन रकम निकासा गर्नु हो भनेर अदालतले भन्यो नि त।
होइन हो
फेरि रमेश चन्द्र ठकुरीजी,
त्यही त भने, त्यही भन्नु हो त। अदालतले के भन्दाखेरि यो प्रमाणहरू हेरेन, पेमेन्ट रिलिज अर्डर चाहिँ 9 महिना रमेश र हेमबहादुर गुरुङ आइजी हुनुभन्दा अगावै नै यति के भनौँ न 9 महिना म आइजी हुनुभन्दा 9 महिना अगाडि चाहिँ पेमेन्ट रिलिज अर्डर हिमालयन ब्याङ्कलाई गइसक्यो, एलसीको चाहिँ कन्फर्मेसन भइसक्यो एट साइड
यो कुरा तपाईँले अदालतलाई भन्न सक्नु भएन?
सबै। मैले होइन त्यही कुरा हो भने होइन, त्यही कुरा हो।
बहसमा अदालतमा तपाईँले यो कुरा राख्नु भएन रमेश चन्द्र ठकुरीजी?
त्यही हाम्रो वकिलहरूले पनि आफ्नो कुरा राखेको, यो प्रमाण सबै प्रमाणहरू हामीले मेसेज साथ संलग्न राखेर चाहिँ पेस पनि गरेका छौँ होइन। तर यो कुराहरू हेरिएन भन्ने चाहिँ गुनासो मेरो रहेको छ होइन। त्यसमा चाहिँ अझ के हो भन्दाखेरि चाहिँ पेमेन्ट हेर्नुहोस्, तपाईँको लास्ट पेमेन्ट कहिले गयो भन्दाखेरि चाहिँ 28 जुलाई 2009 चाहिँ लास्ट पेमेन्ट हिमालयन ब्याङ्कले चाहिँ जुन पूर्व शर्त थियो, पूर्व शर्त अनुसार चाहिँ ठेकदारलाई दियो।
अब यो पेमेन्ट दिनेमा चाहिँ कल्याण कोषले पनि दिया होइन, कल्याण कोषले त आफ्नो खातामा रकम मात्र राख्ने, किनभने कल्याण कोषले खातामा रकम होइन, सहभागिता होइन।
होइन, कल्याण कोषको पनि त सहभागिता देखियो नि, संलग्नता देखियो नि,
यो त जुन पहिला जुन मैले भन्नु खोजेको के भन्दाखेरि होइन, छैन कल्याण कोषको दोषी भन्दा पनि मैले अझ क्लियर यसलाई बुझ्नुहोस् कि जुन मोड अफ पेमेन्ट जुन एलसी खोलियो, एलसीमा जुन संशोधन गरिसक्यो, हाम्रो खातामा पैसा नभएको अवस्थामा 15% अझ हामीलाई एक्स्ट्रा चाहिँ आर्थिक भार चाहिँ हामीले बेहोर्नुपर्ने अवस्था भयो कि त्यहाँ।
दोषी त ठहरियो नि कल्याण कोष पनि, बाहिर आएको छ, अदालतले भनेको छ
त्यसमा कल्याण कोषको जुन सञ्चालक समिति थियो, त्यो कल्याण कोषको सञ्चालक समितिले के गर्नुपर्ने अवस्था भयो भन्दाखेरि हाम्रो खातामा चाहिँ पैसा भइराख्नुपर्ने अवस्था त्यहाँ देखियो कि त्यसको लागि उसले आफ्नो खातामा पैसा राख्ने भयो, तर पेमेन्ट कसलाई दिने हो भन्दाखेरि ठेकदारले सञ्चालक समितिले दिने होइन पेमेन्ट। ठेकेदारले पेमेन्ट एकचोटि हाम्रो एलसीको डिल भइसकेपछि ठेकेदारलाई पैसा दिने चाहिँ जुन जिम्मेवारी छ त्यो चाहिँ तपाईँको चाहिँ हिमालयन ब्याङ्कको हो त्यो, अब सञ्चालक समितिसँग मतलब छैन। त्यसकारण के हो भन्दाखेरि चाहिँ जुन तोकिएको किस्ता तोकिएको मितिमा दिने भन्ने चाहिँ हिमालयन ब्याङ्कलाई चाहिँ जुन अथोरिटी दिइयो त्यही बेला 9 महिना अगाडि, त्यो अथोरिटी अनुसार हिमालयन ब्याङ्कले उसले त्यो डेटमा नदी सुकै छैन, दिनै पर्ने बाध्यता। र त्यसपछि के हो भन्दाखेरि खातामा रकम नभएको अवस्थामा 15% उसले चाहिँ चार्ज हामीलाई तिर्छ, तर त्यो डेटमा उसले चाहिँ त्यो रकम दिनैपर्छ। त्यस्तो किसिमको एलसी भएको कारणबाट यो चाहिँ बाध्यात्मक एलसी हो, यो चाहिँ अटोमेटिक सिस्टम हो। यो हाम्रो पछाडिको आइजीहरूलाई चाहिँ यो कुनै पनि कसरी मैले भने नि विदाउट अन इन्स्ट्रक्सन भनेर त्यही बेला तपाईँको चाहिँ दिइसकेको अवस्था हो, अथराइजेसन होइन। र अर्को कुरा के हो भन्दाखेरि तपाईँको 28 जुलाई 2009 मा चाहिँ लास्ट पेमेन्ट गयो, पूर्व शर्त अनुसार हिमालयन ब्याङ्कले दियो।
होइन, पूर्व सहमति अनुसार तपाईँले पैसा पठाउनु भयो,
एकैछिन तपाईँले नभन्नुहोस् न, हिमालयन ब्याङ्कले पठायो, हामीले होइन
नेपाल प्रहरीको अनुमति बिना हिमालयन ब्याङ्कले पठाउन सक्छ?
हो। अब तपाईँलाई मैले लेखिरहेको छु, यो तपाईँ पढ्नुहोस्, यो जनतालाई पनि देखाइदिनुहोस्। यो जुन यो ड्राफ्ट छ जनतालाई तपाईँले देखाइदिनु के पऱ्यो भन्दाखेरि चाहिँ त्यही बेला 9 महिना अगाडिको जुन एउटा लेखाइ छ, जुन उसलाई अख्तियारी दिएको छ हिमालयन ब्याङ्कलाई, we also authorize you to book force loan on our account if the sufficient balance is not available. हाम्रो खाता पैसा नभए पनि तिमीले यो पैसा तोकिएको मितिमा तिर र विदाउट our instruction, त्यसको लागि कुनै त्यो तिर्नुको लागि हाम्रो कुनै निर्देशनको आवश्यकता चाहिँदैन भनिसकेपछि त न मेरो टिप्पणीको सदर भयो, तपाईँ सदर गर्नुपर्ने आवश्यकता भयो, न तपाईँको चाहिँ कुनै मेरो इन्स्ट्रक्सन मैले ब्याङ्कलाई दिनुपर्ने अवस्था भयो, न चाहिँ कुनै मैले चेक काट्नुपर्ने अवस्था भयो भने चाहिँ हाम्रो इन्भल्भमेन्ट कहाँबाट आयो त्यसमा?
तर पैसा त तपाईँले निकासा त गर्नु पर्यो नि त, पठाउनु त पर्यो नि,
छैन भने त्यो यही भने यो कुरा बुझ्नु पऱ्यो। निकासा होइन, यो सुरुमै निकासा भइसक्यो पैसा, जुन पैसा निकासा यो जुन अर्डर भयो एलसी भने त्यो हो।
सबै पैसा सुरुमै निकासा भयो
हाम्रो चाहिँ के हो भन्दाखेरि यहाँ ठेक्कापट्टा तपाईँको सञ्चालन हुन्छ, ठेक्कापट्टा काम भइसकेपछि जुन टिप्पणी सदर गरेर दिने त्यस्तो होइन नि। यो त इन्टरनेसनल तपाईँको चाहिँ एकचोटि इन्टरनेसनल तपाईँको चाहिँ ट्रान्जेक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ एलसी खोलेर तपाईँ भुक्तानी गर्ने कुरामा एट साइड एलसी खोलेर तपाईँको चाहिँ इरिभोकेबल र यो चाहिँ तपाईँको कन्फर्म एलसी खोलेर यसरी गएपछि अँ अँ
होइन? एलसी खोलेर भुक्तानी दिनुपर्ने कुरामा एउटा प्रक्रिया होला, विधि होला, मापदण्ड होला, त्यसमा तपाईँहरू अगाडि बढ्नुभयो होइन, नेपाल प्रहरी अगाडि बढ्यो।
अँ अँ अँ
तर एउटा आरोप तपाईँहरूमाथि लाग्यो नि त, सुडान घोटला काण्डमा भ्रष्टाचार भइरहेछ, त्यहाँ अनियमितता भइरहेछ भनेर त्यत्रो समाचार बाहिर आइरह्यो।
ठिक अँ अँ
त्यतिखेर तपाईँले होसियारीपूर्वक आफ्नो क्षमता प्रदर्शन गरेर रमेश चन्द्र ठकुरीले छानबिन गरेर त्यहाँ भ्रष्टाचार भएको छ कि छैन, अब पैसा पठाउने कि नपठाउने, पठाउँदाखेरि कसरी पठाउने भनेर तपाईँले सोधपुछ गर्नु पर्थेन?
हो। अब त्यसको अर्को पक्ष छ, हेर्नुहोस् अर्को पक्ष के हो?
तपाईँको दायित्व होइन, जिम्मेवारी होइन? त्यत्रो पैसा चाहिँ आज घोटाला हुँदाखेरि तपाईँ चुप लाएर बस्न मिल्छ?
एकदम ठिक, एकदम ठिक, तपाईँले सोधेको प्रश्न ठिक छ। म त्यसको अब यो सुन्नुहोस् कुरा के हो त्यसमा फ्याक्ट भन्दाखेरि ओम विक्रम राणाको पाला जुन के अरे सहमति भयो, ठेक्कापट्टा सदर भयो, त्यसपछि चाहिँ त्यही अनुसार चाहिँ मोड अफ पेमेन्ट पनि सेट भयो र तत्पश्चात ती एपिसीहरू उहाँकै पालामा चाहिँ पोर्ट सुडानमा पुगिसकेको अवस्था हो। पोर्ट सुडान भनेपछि त्यहाँ दुईवटा मिसन एरिया छ, एउटा पोर्ट सुडान चाहिँ सुडानमै पर्छ र अर्को चाहिँ साउथ सुडानमा चाहिँ हाम्रो कन्टिजेन्ट जहाँ बसेको छ नाइला, त्यसलाई चाहिँ डार्फरको नाइला भन्छ। सामान ल्याएर चाहिँ पोर्ट सुडानमा लियो, ठेकदारले पुर्यायो। त्यो ठेकदारले सामान पुर्याइसकेपछि मुभकन सेक्सन भन्छ त्यहाँ युएनको चाहिँ, युएनको मुभकन सेक्सनले चाहिँ त्यसलाई जिम्मा लियो र जिम्मा लिइसकेपछि अब त्यो सामान कहाँ जानुपर्ने अवस्था हुन्छ भने त्यो मुभकन सेक्सनबाट नाइलाको जहाँ हाम्रो कन्टिजेन्ट बसेको छ त्यो ठाउँमा पुग्नुपर्ने अवस्था हुन्छ। फाइनल डेस्टिनेसन भने चाहिँ हाम्रो डार्फरको नाइला, जहाँ कि हाम्रो नेपाल पुलिसको चाहिँ कन्टिजेन्ट बसेको छ। अब कुरा के हो भन्दाखेरि हेर्नुहोस्, सामान आएर त्यहाँ बस्यो, ओम विक्रम राणा आइजी हुँदाखेरि चाहिँ 3-4 महिना उनको पाला त्यो सामान त्यहाँ बस्यो। त्यसपछि हेम गुरुङ आइजी हुनुभयो 5-6 महिना, उनको टाइममा पनि त्यो सामान त्यहाँ बस्या बसे भयो। र जब म आइजी भएँ, म आइजी भइसकेपछि
यसमा 4जना आइजिपीको संलग्नता कि 3जनाको?
अरे सुन्नुहोस् न, संलग्नता भन्ने कुरा नै आउँदैन यहाँ, यहाँ कुरा सुन्दै जानुहोस् न। म आइजी भइसकेपछि बल्ल त्यो सामान चाहिँ त्यहाँबाट ट्रान्सपोर्ट गरेर चाहिँ त्यो नाइलासम्म पुगाउनु सफल भएको। त्यो पनि के भन्दाखेरि चाहिँ आर्मीको सहयोगबाट उनले आर्मी, नेपाल आर्मीले चाहिँ आफ्नो युएनमा जुन कार्य ड्राइभरहरू थिए चालकहरूलाई पठाइदिएर अनि बल्ल त्यो सामान चाहिँ हामीले चाहिँ युएनको उसमा पुगाउन सक्यो। अब त्यहाँ रोकिने कारण के हो भन्दाखेरि त्यहाँ त्यो बेला चाहिँ कस्तो थियो भने तपाईँको चाहिँ ठेक्कापट्टा सम्झौता हुँदाखेरि चाहिँ तपाईँको चाहिँ 11 जना ड्राइभर चाहिँ हामीले ट्रेन गराउँछौँ भन्ने उनीहरूको सम्झौता थियो। तर पछि के भयो त त्यो ड्राइभरहरू चालकहरू जुन पठाइयो ट्रेनिङको लागि त्यो चाहिँ दिल्लीमा पुगिसकेपछि उनीहरूले चाहिँ त्यसको भिजा चाहिँ पाइएन, नपाएपछि त्यो ड्राइभर छैन, त्यसपछि ड्राइभरको अभावमा चाहिँ थन्कियो। अर्को पार्ट के हो भन्दाखेरि त्यहाँको शान्ति सुरक्षाको, किनभने सुडान पोर्टबाट तपाईँको चाहिँ डेस्टिनेसन, फाइनल डेस्टिनेसन जुन यो डार्फर नाइला छ त्यहाँ चाहिँ एकदम धेरै टाइम लाग्ने भएकोले चाहिँ र बिचको जुन शान्ति सुरक्षाको अवस्था छ त्यो राम्रो नभएकोले ट्रेनमै त्यो अब त्यो बिचमा लुट्दिने अवस्था भयो, शान्ति सुरक्षाको स्थिति राम्रो नभएकोले बिचमा चाहिँ त्यो कारणबाट लुट्यो र के अरे त्यो कारणबाट पनि लुट्ने जुन त्रास छ त्यसले गर्दा पनि त्यो मुभकन सेक्सनमा बसिरह्यो त्यो एपिसीहरू। र त्यसपछि जब भनौँ न त्यसलाई हेलिलिफ्ट पनि गर्न नसक्ने हेभी एपिसीहरू भयो, त्यो कारणहरूबाट चाहिँ त्यहाँ बसेको अवस्थामा चाहिँ भनौँ न लगभग लगभग म आइसकेपछि अनि बल्ल चाहिँ यो
सुडान पोर्टमा कति समयसम्म सामान बसिरह्यो त्यहाँ?
धेरै बस्यो त्यहाँ त 9-10 महिना जति त्यहाँ सामान बस्यो।
त्यसपछि तपाईँ आइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्यो,
हो म आइसकेपछि चाहिँ त्यो सामान बल्ल चाहिँ तपाईँको आर्मीको सेनाको चाहिँ चालकहरूको मद्दत लिएर जुन युएनमा कार्यरत थियो उनीहरूको मद्दत लिएर चाहिँ त्यो सामान त्यो एपिसीहरू चाहिँ बल्ल चाहिँ अनि सुडान के अरे हाम्रो चाहिँ पोर्ट के अरे पोर्ट सुडानबाट चाहिँ नाइला जुन हाम्रो कन्टिजेन्ट बसिरहेको अवस्था छ त्यहाँ त्यो नाइलामा पुग्यो होइन।
नाइलामा पुग्यो त्यो सामान।
अब के भयो त नाइलामा पुगिसकेपछि अब बल्ल तपाईँको चाहिँ के भयो त त्यहाँको चाहिँ युएनको चाहिँ COE inspection, contingent own equipment team भन्छ, त्यहाँ एउटा इन्सपेक्सन टिम हुन्छ, उसले चाहिँ त्यो सामान निरीक्षण गर्छ। निरीक्षण गरिसकेपछि अब त्यो सामान ओके भयो भने अनि उसले चाहिँ अपरेसनमा पठाउँछ र अर्को दिनदेखि जुन दिनदेखि अपरेसनमा जान्छ त्यो सामान बापत चाहिँ हामीले चाहिँ त्यसको पैसा पाउन सुरु गर्छौँ। तर अब कुरा के हो भन्दाखेरि हेर्नुहोस्, जुन सिओई इन्सपेक्सन टिमले निरीक्षण गर्यो त्यो कहिले गर्यो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 3 अगस्त 2009मा चाहिँ बल्ल उसले चाहिँ निरीक्षण गर्यो सिओई इन्सपेक्सनले। र निरीक्षण गर्नुभन्दा अगाडि पनि मुभकम सेक्सन भने युएनको मुभकम सेक्सन हो, उसको जिम्मा छ। यो बिचमा कहीँ पनि तपाईँको चाहिँ कसैले पनि बाहिरबाट गएर इन्सपेक्सन गर्ने या सामान खराब छ यताउता भन्ने कुरा त्यो कुरामा कुनै अर्थै रहँदैन। जब इन्सपेक्सन टिमले निरीक्षण गरिसकेपछि जुन कुराहरू बाहिर आयो त्यसपछि मात्रै के हुन्छ त यो खराबी रहेछ भन्ने हामीले या अरू सबले एउटा चाहिँ त्यसको चाहिँ वैधानिक रूपमा चाहिँ जानकारी पाउँछ। अब के भयो त 3 अगस्तमा तपाईँको चाहिँ बल्ल निरीक्षण भयो। फाइनल पेमेन्ट हिमालयन ब्याङ्कले कहिले दियो भन्दाखेरि 28 जुलाई 2009मा दियो। इन्सपेक्सनभन्दा अगाडि नै त्यो पूर्व शर्त अनुसार त्यो पेमेन्ट गइदियो।
तर तपाईँले रोक्न सक्नु पर्थ्यो, पहल गर्नु पर्थ्यो नि त,
कसरी रोक्थ्यो? होइन, सामानको निरीक्षण पछाडि भयो, सामानको डिफेक्ट के छ भन्ने कुरा त
किनभने तपाईँ आईजिपी भइसक्नु भएको थियो नि त
यो सामानको खराबी भन्ने कसरी थाहा हुने हामीले? सामान चाहिँ डिफेक्टेड छ भन्ने कसरी थाहा पाउने?
होइन? यत्रो ठुलो घोटालामा तपाईँहरू मौन बस्न मिल्छ त्यतिखेर? तपाईँहरूले अनुसन्धान गर्नु पर्थेन?
होइन, यसको टेक्निकल पार्ट छ कि तपाईँको चाहिँ इन्टरनेसनली त्यसरी चाहिँ एउटा जुन सम्झौता भएको छ त्यो इन्टरनेसनली सम्झौता भएको अवस्थामा तपाईँले चाहिँ त्यो प्रोसिजर फलो गर्नु पऱ्यो नि। तपाईँले हचुवाको भरमा यो त भनौँ न यहीँ पनि हामीले के गर्नु सक्दैन अवस्था हुँदैन होइन। यो त इन्टरनेसनल एउटा ठेक्कापट्टा भएको अवस्थामा तपाईँले जबसम्म तपाईँको फाइनल इन्सपेक्सन हुँदैन तबसम्म तपाईँले उसलाई चाहिँ खराबी भन्ने कसरी जानकारी। फेरि कस्तो भन्दा म आईजिपी हुनुभन्दा अगाडि 1.5 महिना अगाडि त्यो सामान एपिसीको जुन भनौँ न सम्बन्धमा चाहिँ ठेकेदारलाई चाहिँ प्रशंसा पत्र दिने काम पनि भएको छ। भनेपछि त्यो सामान सम्बन्धमा तपाईँले चाहिँ शङ्का गर्ने ठाउँ या भनौँ न त्यो जबसम्म
तर इन्टरनेसनल लेभलको यो ठेक्का पट्टामा नेपाल प्रहरी कसरी फस्यो त?
फस्यो भन्दाखेरि त्यही मैले भन्नु खोजेको भने यसको मेन डिफेक्ट जुन छ, मेन डिफेक्ट के हो भन्दाखेरि चाहिँ जुन एलसीमा संशोधन भयो, एलसीमा संशोधनको कारणबाट
एलसीमा संशोधन हुनाको कारणले गर्दाखेरि तपाईँहरू फस्नुभयो।
त्यही मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ राम्रो उद्देश्यले एउटा पठाइएको मिसन हो, तर त्यसमा के भन्दाखेरि चाहिँ जुन किसिमले एउटा पछि आएर चाहिँ मोड अफ पेमेन्ट सेट गर्दाखेरि केही कुराहरू भयो होइन, त्यो मेन चाहिँ मोड अफ पेमेन्ट सेट गर्दाखेरिको त्यो अवस्था नभएको भए पछाडिका आइजीहरू पनि जिम्मेवार हुन्थे। र त्यसमा चाहिँ सबभन्दा राम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ सामान त्यहाँ पुगिसकेपछि निरीक्षण हुन्थ्यो, निरीक्षण भइसकेपछि यदि कुनै खराबी देखिएको अवस्थामा त्यो पेमेन्ट आफै रोकिन्थ्यो कि होइन।
त्यसमा त कमी कमजोरी नेपाल प्रहरीकै देख्यो नि, सामान त्यहाँ पुगिसकेपछि त निरीक्षण गर्नु पर्थ्यो नि, तपाईँले हेर्नु पर्थ्यो नि।
होइन, निरीक्षण होइन भने सामान पुगिसकेपछि निरीक्षण, सामान पुगिसकेपछि निरीक्षण भयो तपाईँको अन टाइममै भयो।
भयो, निरीक्षण भयो,
3 अगस्त 2009मा भनौँ न, 3 अगस्त 2009मा चाहिँ सामानको निरीक्षण भयो होइन।
सामानमा खराबी त देखियो नि त।
हो त निरीक्षणमा जुन मेन वैधानिक जुन निरीक्षण छ त्यो चाहिँ 3 अगस्त 2009मा भयो। तर यहाँ पेमेन्ट के गरिदियो भन्दा पहिलाको जुन सेट गर्यो मोड अफ पेमेन्ट त्यसले गर्दा पेमेन्ट अगाडि नै गइदियो कि तपाईँको पेमेन्ट अगाडि गइदियो। त्यो पेमेन्ट अगाडि जान्नमा पनि के हो होइन, कुनै हालतले हामीले के भन्दाखेरि चाहिँ कुनै हालतले रोक्न सक्दैन।
त्यसो तपाईँले चाहेर पनि रोक्न सक्ने अवस्थामा हुनुहुन्थेन पैसा।
एउटा त कुरा के हो भन्दा निरीक्षण अगाडि भइदिया हो, निरीक्षण अगाडि भइदिएको खण्डमा त्यो निरीक्षण यदि भनौँ न यो जुन तपाईँको चाहिँ फाइनल पेमेन्ट जुन हिमालय ब्याङ्कले दियो त्योभन्दा अगाडि भइदिएको अवस्थामा एउटा पत्रसम्म हामीले लेख्न सक्थ्यौँ होइन, कि यस्तो यस्तो छ भनेर, तर के पत्र लेखेर पनि त्यो रोकिने खालको एलसी होइन। अब त्यसको बाबत के हो भन्दाखेरि हेर्नुहोस्, त्यस सम्बन्धमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट एउटा के अरे तपाईँको चाहिँ प्रतिपत्र कारोबार सम्बन्धी भनेर चाहिँ एउटा चाहिँ निर्देशन भएको छ। त्यसमा के भनेको छ भने प्रतिपत्र कारोबार सम्बन्धी अन्तर्राष्ट्रिय प्रचलन UCB DCP 600 को दफा 7 अनुसार प्रतिपत्रको शर्त अनुरूपका कागजात स्वीकार गरी भुक्तानी गर्ने मुख्य दायित्व प्रतिपत्र जारी गर्ने ब्याङ्कको हुने भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, प्रष्ट रूपले नेपाल राष्ट्र ब्याङ्ककै परिपत्रमा के उल्लेख छ भने यसरी एलसी खोल्दाखेरि एकचोटि तपाईँको जुन भइसक्छ, एक्सेप्ट भइसकेको छ नि डकुमेन्ट, त्यो भइसकेपछि अब पेमेन्ट दिने कल्याण कोष प्रहरीसँग मतलब भएन। अब त्यो डकुमेन्ट स्वीकृत भइसकेपछि उसले एक्सेप्ट गरिसकेपछि अब भुक्तानी दिने काम कसको भन्दाखेरि चाहिँ हिमालयन ब्याङ्कको। हाम्रो चाहिँ हिमालयन ब्याङ्कले एलसी खोले हो नि त, हिमालयन ब्याङ्कको काम भनेपछि यो बुझ्यो। अब अर्को कुरा के हो भन्दाखेरि तपाईँले रोक्यो भन्ने कुराहरू तपाईँले उठाउनु भएको छ, त्यो पनि म प्रश्न गरिदिन चाहन्छु। एउटा त के भन्दाखेरि चाहिँ निरीक्षणभन्दा अगाडि गएको पनि हो होइन।
है, नेपाल प्रहरीको तर्फबाट जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो निर्वाह पनि भएन।
मुख्य कुरा भने अरू के भएन, अरू व्यवस्थापकीय पक्षमा सबै राम्रो, मतलब कुनै भन्ने ठाउँै छैन होइन। सबै कुराहरू जुन उनीहरूले गर्यो अब आफ्नो हिसाबले चाहिँ सबै बुझेर गरेर युएनले चाहिँ जुन किसिमले कोरेस्पोन्डेन्स गरेर चाहिँ
जुन एलसी खोलियो त्यतिखेर खराबी चाहिँ देखियो।
मुख्य कुरा के हो भने एलसी खोल्दाखेरि जुन संशोधन भयो यसमा अरू पक्षमा हामी नजाउँ। मुख्य कुरा के हो भने एलसी खोल्दाखेरि जुन चाहिँ मोड अफ पेमेन्ट सेट भयो, अगाडि नै यो पाँचवटा मतलब सामानको 60% जुन रकम छ त्यो चाहिँ सामान पुगेर निरीक्षण गरेर अनि मात्रै भुक्तानी गर्नुपर्ने ठाउँमा त्यसलाई संशोधन गरेर जुन पाँचवटा किस्तामा डिभाइड गर्यो।
जनता जान्न चाहन्छन् आज नेपाली जनतालाई बताउनुहोस् न, त्यो संशोधन नगरिदिएको भए एलसीमा यो अवस्था आउँथेन नि आज।
के थियो आउँदैन थियो नि तपाईँको। यो संशोधन नगरिदिए भए के हुन्थ्यो भन्दाखेरि चाहिँ 60% रकमलाई त पछि हामी जिम्मेवार हुन्थ्यौँ कि त्यो उहाँ ओमविक्रम राणा रिटायर हुनुहुन्थ्यो होइन, त्यसपछि के आउँथ्यो हेमबहादुर गुरुङ आउँथ्यो, त्यसपछि म आउँथेँ। त भन्दाखेरि चाहिँ के भने सामान पुगिसकेपछि 40% त एडभान्स गयो, त्यो त कुरै थिएन।
त्यसो 40% चाहिँ पहिल्यै गयो रकम
सामानको हकमा के हुन्थ्यो 40% त एडभान्सको रूपमा अब इन्टरनेसनल चलन हो, त्यो त
दिनैपर्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार दिनैपर्छ, 40% रकम दिनैपर्छ।
त्यो दिनुपर्थ्यो, त्योमा पनि उनीहरूले हेर्नु सक्थ्यो होला। तर त्यो मलाई भन्नु खोजेको के भन्दाखेरि
सामान नहेरिकन त्यसरी रकम दिन मिल्छ, निकासी गर्न मिल्छ पैसा?
अब एडभान्सको रूपमा भन्ने कुराहरू हुन्छ, उहाँले त्यो
त्यो सामान बिग्रिएको छ कि, सामानमा खराबी छ कि, निकममा छ कि, काम नलाग्ने छ कि सामान भनेर तपाईँले हेर्नु पर्थेन?
होइन त्यही भने नि। त्यसमा के हो भन्दाखेरि पछाडि तपाईँहरूले हेर्नु भन्दाखेरि यो के भन्नुहोस् भने त्यो बेला हेर्नु के हो भन्दाखेरि हेर्न एउटा दुई तिनवटा कुराहरू के हो भन्दाखेरि संशोधनमा पनि के भने एलसी सम्बन्धी संशोधन भयो होइन।
नेपाल प्रहरीको नेतृत्वले हेर्नु पर्थ्यो।
दुई तिनवटा कुरा अरू के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा युएनको इन्सपेक्सन गर्नुपर्ने जुन प्रावधान छ त्यसलाई पनि संशोधन गरियो कि इन्सपेक्सनै गर्नु नपर्ने भने प्रिलिमिनरी सुरुमा गर्ने जुन अवस्था हुन्छ त्यसमा गर्नु नपर्ने भनेर राखिदियो। त्यसपछिको अवस्था के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ अल डिस्क्रिपेन्सी एक्सेप्टेबल भनेर एलसी खोल्दाखेरि के भने जुनसुकै सामान आए पनि हामी स्वीकार गर्छौँ भन्ने किसिमको एउटा त्यो पनि संशोधन गरिदियो त्यही बेला हेर्नुहोस् होइन। अब अर्को चाहिँ एउटा आइसो स्ट्यान्डर्ड भन्ने हुन्छ सामानमा, त्यो आइसो स्ट्यान्डर्ड पनि नचाहिने भन्ने कुराहरू त्यहाँ यसो अरू पनि संशोधन भएको कारणबाट
त्यसो एलसी खोल्दाखेरि नै त्यहाँ गलत नियतले खोलियो, संशोधन गरियो।
अब नियत के भयो होइन मैले भन्नु खोजेको के भने त्यो बेला मेरो
क्लियर कट बताउनुहोस् आज नेपाली जनतालाई तपाईँ। तर आज तपाईँ जेल जानुपर्ने अवस्था त आउनुभयो नि, एक वर्ष तपाईँ जेल जानु पऱ्यो नि।
होइन फ्याक्ट हो। अब त्यो त जे सर्वोच्चको जसरी आदेश मतलब जुन एउटा फैसला भएको छ त्यसको त मैले चाहिँ एकदमै सम्मानका साथ मैले पालना गर्नै पर्छ, त्यसमा त कुनै दुविधा भएन। तर मुख्य कुरा के हो भन्दाखेरि यो जति पनि आरोप प्रत्यारोप भयो, जति पनि एउटा यो आयो एउटा सुडान काण्ड भनेर चर्चा जसरी भयो भन्दाखेरि चाहिँ अब यसमा सर्टेन कुराहरू के हो भने एउटा सङ्गठनभित्र भनौँ न त्यो एक्सपर्टिज एलसी खोल्दाखेरि जुन हेर्नुपर्ने थियो होइन, जुन एउटा त्यसको मेन अब सिएहरू राख्नुपर्ने थियो होइन, त्यो नभएको अवस्थामा अब फाँटका मान्छेहरूले गर्दाखेरि के एउटा त्यो बुझेन जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा के हो भने यसको चाहिँ इन्टरनेसनल एउटा पर्सपेक्टमा चाहिँ के कस्तो गर्दा हाम्रो राम्रो हुन्छ भने त्यो पनि एउटा आइडिया नभए जस्तो लाग्छ कि मलाई। किनभने भन्दाखेरि चाहिँ यही कुराहरू विचार गरेर मैले पछि जब म आइजी भएँ, आइजी भइसकेपछि मैले चाहिँ यही कुराहरू इस्यु भएर मैले सिएलाई चाहिँ एउटा हामीसँग चाहिँ एउटा चाहिँ सल्लाहकारको रूपमा राख्नुपर्छ भनेर हामीले सिए पछि चाहिँ सल्लाहकार, त्यसपछि मलाई लाग्छ त्यस्तो आपत्ति छैन। तर के भने त्योभन्दा अगाडि थिएन र फाइनेन्सियल जुन यो इन्टरनेसनल लेभलमा चाहिँ जुन हामीले विचार गर्नुपर्ने कुराहरू थियो त्यो विचार पुर्याइएन होइन। त्यस कारण चाहिँ के भन्दाखेरि त्यो सामानसँग सरोकार नराख्ने कुराहरू संशोधन गरियो त्यसमा। हेर्नुहोस्
सुडान घोटाला प्रकरणको कुरा गर्दाखेरि राज्य व्यवस्था समितिमा, पार्लियामेन्टमा, विभिन्न ठाउँमा यो बहसको विषय बनिसकेको थियो नि, तपाईँलाई थाहा छ नि।
बनिसक्यो हो। कहिले बन्यो भन्दाखेरि होइन
तर त्यतिखेर तपाईँले जसरी होसियारीपूर्वक काम गर्नुपर्थ्यो गर्न नसकेको त्यो कुरा तपाईँले आज स्वीकार्नुपर्छ।
होइन सुन्नु सुन्नु त्यो होइन त्यो होइन नेपाल प्रहरी चुक्या नभन्नु, सर्टेन फेज एउटा भनौँ न जो कसको पालामा भएको थियो उनीहरू चुक्या होइन होइन बन्ने।
नेपाल प्रहरी चुकेको यसमा, नेपाल प्रहरी बदनाम त भयो नि सुडान घोटाला प्रकरणमा त।
हेर्नुहोस् होइन
त्यहाँ घोटाला नभएको भए, भ्रष्टाचार नभएको भए, अनियमितता नभएको भए तपाईँहरूलाई जेल जानुपर्ने अवस्था आउँथ्यो।
जति पनि कुराहरू भए, यो जति पनि कुरा भयो 3 अगस्तमा जुन निरीक्षण भयो, 3 अगस्तमा निरीक्षण भइसकेपछि अनि अलिकता मिडियामा जुन समाचारहरू आयो त्यसपछि मात्रै राज्य व्यवस्थाले चाहिँ यो कुराहरू टेकअप गरे हो हेर्नुहोस् होइन। त्यसै फाइलहरू मगाएर चाहिँ उनीहरूले हेर्ने सुरु गर्यो। तर के भने त्यो 3 अगस्तभन्दा अगाडि त पेमेन्ट त गइसक्यो होइन। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने के हो भन्दाखेरि सामानको निरीक्षण हुनुभन्दा अगावै यो फाइनल पेमेन्ट जुन पहिला मोड अफ पेमेन्ट सेट गरेको छ त्यो अनुसार चाहिँ गयो। त्यसमा कुनै पनि हाम्रो चाहिँ टिप्पणी सदर गर्ने, कुनै एउटा के अरे इन्स्ट्रक्सन दिनुपर्ने ब्याङ्कलाई एउटा केही पनि कुराहरू छैन। किन भन्दाखेरि सुरुमै त्यो
रकम त तपाईँलाई थाहा छ, तपाईँको कार्यकालमा पनि त गयो नि त।
होइन, यसलाई त्यही भनेर त्यो वाइट बडीको चाहिँ अब चर्चा जति भए पनि त्यसको चाहिँ भित्री कुराहरू के हो भने जबसम्म किनभने यसको डकुमेन्ट हेरिँदैन। मैले भन्नु खोजेको त्यही हो, हरेक कुराको चाहिँ तपाईँको अनुसन्धान गर्ने क्रममा होइन र तपाईँको चाहिँ फैसला गर्ने क्रममा यो डकुमेन्ट्सहरू डिपली हेर्नुपर्ने अवस्था हुन्छ।
त्यसो भए तपाईँले जुन कुरा भनिरहनु भएको छ यो डकुमेन्ट हेरिसकेपछि थाहा हुन्छ रमेश चन्द्र ठकुरी निर्दोष हो,
मुख्य कुरा त्यही हो। अब कुरा के हो भन्दाखेरि चाहिँ राज्य व्यवस्था समितिले चाहिँ जब यसलाई उठान गर्यो मुद्दा के हो भन्दाखेरि त्यो जब 3 अगस्तमा निरीक्षण भयो, सामानको निरीक्षण भइसकेपछि जब मिडियामा चाहिँ यो समाचारहरू आयो, प्रचार प्रसार भयो, त्यसपछि मात्रै राज्य व्यवस्थाले टेकअप गर्यो, त्योभन्दा अगाडि होइन। हेर्नुहोस्, एउटा कुरा हामीले बुझ्नुपर्ने त्यो हो। त्यसपछि होइन होइन होइन, त्यो होइन, त्यो होइन र होइन होइन त्यो जोडियो।
किनभने मिडियामा त धेरै कुरा आयो, तपाईँलाई थाहा छ होइन। शीर्ष नेताहरूको नाम पनि जोडियो सुडान घोटाला प्रकरणमा,
तर भन्दाखेरि मैले भन्नु खोजेको के भन्दाखेरि यो टिम जोडिया होला त्यो त अब जुन बेला मैले भन्नु खोजेको के भने व्यवस्थापकीय पक्ष चाहिँ के हो भन्दाखेरि म आउनुभन्दा 1.5-2 वर्ष अगाडिकै कुरा भइसक्यो, त्यो बेला के के भएको भने म त्यता जान चाहन्न होइन।
राजनीतिक नेतृत्वको नाम पनि जोडिएको थियो त्यतिखेर।
तर यो पछाडिको कुरामा के हो भने अब म कहाँसम्म जिम्मेवार हुन्थेँ र मैले के गर्नु सक्थेँ भन्ने कुरामा जहाँ बढी जोड लिँदाखेरि के हो भनेदेखि चाहिँ 3 अगस्तको जुन यो तपाईँको चाहिँ निरीक्षण छ, निरीक्षणपछि राज्य व्यवस्था टेकअप गर्यो र त्यसमा राज्य व्यवस्थाले के गर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ यो कमसल सामान किन्यो, निर्णय एकैछिन सुन्नुहोस् है, यो कमसल सामान निर्णय गरेर किन्यो भन्दाखेरि निर्णयकर्ताहरूको एउटा अनुसूची उनीहरूले डेभलप गर्यो। हेर्नुहोस्, अनुसूची 4 भनेर राख्यो, त्यसमा चाहिँ सम्पूर्ण जति पनि निर्णयकर्ताहरू छन् त्यसको व्यवस्थापकीय पक्षमा, त्यसमा के अरे अर्को आर्थिक पक्षमा, त्यो समितिहरूमा निर्णायक भूमिका जति पनि अब निर्वाह गर्ने हाम्रा अधिकृतहरू छन्, अधिकृत जवान जो पनि भनौँ, उनीहरूको सबै नाम तपाईँको अनुसूची 4 भनेर चाहिँ खडा गरिदिइसकेपछि त्यो अनुसूचीमा कहीँ मेरो नामै छैन। हेर्नुहोस्, जबकि राज्य व्यवस्था समितिले चाहिँ मुद्दाको मेन उठान गर्ने आधारै त्यही हो कि निर्णय गरेर चाहिँ यसलाई चाहिँ यिनीहरू चाहिँ यस्तो सामान किन्यो, घाटा लाग्यो भन्ने हिसाबले र त्यो दृष्टिकोण राखेर चाहिँ त्यो अनुसूची तयार पार्यो। तर म त्यो अनुसूचीमा जुन नामावली छ त्यसमा मेरो नामै छैन। किन भन्दाखेरि म कहीँ पनि नामै छैन, तैपनि यो गजब छ भने अब कसरी भयो त्यो अनुसन्धानको विषय।
अनुसूचीमा तपाईँको नामै छैन, रमेश चन्द्र ठकुरीको नामै छैन, अनि तपाईँ कसरी दोषी ठहरिनु भयो त? अदालतले तपाईँलाई किन भ्रष्टाचारी भन्यो त?
यो त कस्तो भने यो सुडान जुन एउटा स्क्यान्डल छ यसको चाहिँ तपाईँको अनुसन्धान पक्ष र यसको फैसला पक्षसम्म हेर्दाखेरि चाहिँ के भने यो त अनुसन्धानको एउटा ठुलो एउटा महत्त्वपूर्ण एउटा विषय हुनसक्छ जस्तो लाग्छ कि मलाई अहिले। त्यो अनुसूचीमा मेरो नाम, जबकि मुद्दाको बेसिक आधार भनेको त्यो अनुसूची थियो, अनुसूचीमा मेरो नामै छैन, तैपनि मलाई चाहिँ जबरजस्ती चाहिँ अख्तियारमा पठाइयो। हेर्नुहोस् है, त्यो अनुसूची पनि म तपाईँलाई यहीँ देखाइदिन्छु। हेर्नुहोस्, यो अनुसूची 4 भनेर चाहिँ खरिद सम्झौता लगायतका विभिन्न निर्णयहरूमा प्रत्यक्ष रूपमा संलग्न पदाधिकारीहरूको नामावली भनेर चाहिँ तपाईँको जति पनि निर्णयमा सहभागी थिए यतिरो मान्छेहरू छन्। ल हेर्नुहोस्,
कतिजनाको नाम छ त्यहाँ भन्नुहोस् न।
भनौँ अल टुगेदर चाहिँ 35 जना 34-35 जनाको नाम हुनसक्छ होइन। अब भनौँ न
यो सुडान घोटाला प्रकरणमा 35 जनाको नाम संलग्न भए, दोषी ठहरिए।
34-35 जनाको चाहिँ अब जुन उसमा चाहिँ भनौँ न यसरी चाहिँ यो नामावली उनीहरूले चाहिँ सङ्कलन गरेर चाहिँ अनुसूची 4 खडा गर्यो र यही आधारमा चाहिँ उनीहरूले प्रतिवेदन के गर्यो तयार पारेर पछि अब एउटा चाहिँ उपसमिति गठन गरेर चाहिँ उता पनि पठायो, तपाईँको चाहिँ डार्फरमा पठायो। तर उपसमिति के थियो भन्दाखेरि चाहिँ न तपाईँको चाहिँ युएन सम्बन्धी जानकार प्रक्रिया, युएनको प्रक्रिया थाहा हुनु पऱ्यो नि त, युएन प्रक्रिया सम्बन्धी जानकार पनि छैन, एलसी सम्बन्धी विज्ञ छैन, त्यसमा लिगल एउटा एक्सपर्टिजको रूपमा राख्नुपर्ने त्यो पनि कोही पनि छैन। र जे भए पनि के भने मुख्य आधार यो अनुसूची हो जुन कि निर्णायक भूमिका कसबाट यहाँ यसमा चाहिँ भएको छ। यो सामान यस्तो कमसल यो स्ट्यान्डर्ड नभएको सामान किन्ने भन्ने चाहिँ उनीहरूले उठान गरेको मुद्दा जब अख्तियारमा गयो, हेर्नुहोस् अख्तियारमा पनि गइसकेपछि के भयो त, तत्कालीन अवस्थामा चाहिँ आयुक्त कोही पनि छैन, भगवती काफ्ले त्यस बेला सचिव हुनुहुन्छ, भगवती काफ्लेले के गर्नुभयो भन्दाखेरि चाहिँ यो मुद्दा यसरी चाहिँ अब प्रतिवेदनको रूपमा आएको छ र यो प्रतिवेदनमा तपाईँहरू छानबिन गरेर चाहिँ मलाई एउटा राय दिनुहोस् भनेर एउटा प्राविधिक समिति गठन गर्यो। हेर्नुहोस्, प्राविधिक समिति कसको अध्यक्षतामा गठन गर्यो? अहिले हाल आयुक्त हुनुहुन्छ उहाँ चाहिँ त्यति बेला सहसचिव हुनुहुन्थ्यो ईश्वरी प्रसाद पौडेल है। ईश्वरी प्रसाद पौडेल चाहिँ हेर्नुहोस् यो 5 सदस्यीय चाहिँ तपाईँको चाहिँ प्राविधिक समिति गठन भएको छ र उहाँहरूले चाहिँ सचिव भगवती काफ्लेज्यूलाई चाहिँ प्रतिवेदन पेश गर्नुभएको छ र उहाँले पनि के भन्नुभयो भने चाहिँ उपरोक्त विभिन्न बुँदामा उल्लेख गरिएका आधार तथा कारणहरूबाट खरिद प्रक्रियामा संलग्न पदाधिकारीहरूबाट खरिद तथा भुक्तानी गर्ने कार्य प्रचलित आर्थिक प्रशासन सम्बन्धी ऐन नियमअनुसार भए गरेको देखिएन। त्यसकारण एपिसी समेत खरिद कार्यमा चरम लापरवाही भएको देखिएको हुँदा खरिद कार्यमा संलग्न पदाधिकारीहरूलाई आयोगबाट उपयुक्त कार्य हुने गरी निर्णय हुन् सिफारिसका साथ पेश गरेका छौँ भनेर चाहिँ भन्यो होइन। अनि म खरिद कार्यमा कहाँ छु त? म त हेर्नुहोस् भनायो,
हाम्रो देशको सर्वोच्च अदालत भनेको सबैले स्वीकारेको मानेको संस्था हो। आज अदालतको निर्णयलाई अस्वीकार गर्ने कोही पनि छैन हाम्रो देशमा। रमेश चन्द्र ठकुरीजी,
सबैले सम्मान गर्नुपर्छ, संविधान, देशको संविधानको सम्मान गर्नुपर्छ, देशको अदालत न्यायपालिकाको सम्मान गर्नुपर्छ, त्यसमा बसेका न्यायमूर्तिहरूको सम्मान गर्नुपर्छ, त्यो गर्नैपर्छ हामीले, नत्र कसरी चल्छ तपाईँको होइन। एउटा होल एउटा त्यो कन्ट्रीको जुन एउटा मेकानिजम छ, त्यो मेकानिजम चल्नको लागि सर्वोच्चको जुन छ एउटा चाहिँ यसको जुन सम्मानजनक एउटा चाहिँ ठाउँ छ कि त्यो सबैले चाहे त्यो नेता हुन्, चाहे मन्त्री हुन्, चाहे चाहिँ जोसुकै भए पनि, जुनसुकै तहको मान्छे भए पनि त्यो सम्मान चाहिँ हामीले कायम राख्नुपर्छ। त्यो नराख्नेसम्म त देशमा
सर्वोच्च अदालतको निर्णयलाई म मान्छु भनेर तपाईँ भनिरहनु भएको छ।
मानेर, त्यही मानेर म जाँदैछु।
तपाईँ जेल जाँदै हुनुहुन्छ। अब
अब जेल भन्दाखेरि मैले पुनरावलोकन दिएर जाने हो। पुनरावलोकनमा चाहिँ यदि मलाई चाहिँ हेरिदियो भने मैले चाहिँ अब त्यहाँबाट सफाइ पाउने अवस्था पनि हुनसक्छ। एक वर्ष कैद छ, एक वर्ष कैद काटेर आउँछु, 40,000 मलाई जरिमाना छ, एउटा आउँछु,
एक वर्ष कैद काटेर 40,000 तिरेर मात्रै तपाईँ आउनुहुन्छ।
म आउँछु।
अदालतको निर्णय तपाईँ मान्नुहुन्छ। अब
तर एउटै मेरो आफ्नो के हो भन्दाखेरि मैले कहीँ पनि मेरो आत्मालाई चित्त बुझाउने ठाउँ भएन कि मैले कहीँ पनि नजानेर पनि गल्ती गरेको छैन। त्यस कारण के हो भन्दाखेरि कहिलेकाहीँ मैले सुन्थेँ कि तपाईँको चाहिँ अब यो सतीले श्राप्या देश भन्थ्यो होइन, यो किन भन्छन् होला जस्तो लाग्थ्यो मलाई। हेर्नुहोस् होइन, मलाई अपमान जस्तो लाग्थ्यो कि देशको, तर त्यो कुरा मैले अहिले आफै भोगिरहेको छु, कहीँ छैन। अनि अर्को कुरा तपाईँलाई अझ म पढेर तपाईँलाई सुनाउन चाहन्छु। हेर्नुहोस्, यसमा चाहिँ अर्को मलाई चार्ज के भने भुक्तानी रोक्नु सकेन, आखिर भुक्तानी दिएको भन्ने आफ्नो ठाउँ छँदैछ, भुक्तानी रोक्नु सकेन भनेर पनि उनीहरूले चाहिँ मलाई चार्ज लाग्छ होइन।
तपाईँलाई मुख्य आरोप लगाएको छ भुक्तानी रोक्न सकेन।
भुक्तानी अब हेर्नुहोस्, भुक्तानी रोक्नु नसकेको अवस्थामा म तपाईँलाई अब सुनाउँछु। अब भुक्तानी नरोक्नु सक्ने सम्बन्धमा के हो भन्दाखेरि एलसीको मैले कुरा गरेँ, तर एलसी के हो, एलसीको कुराहरू कसैले पनि बुझ्दैन। तपाईँले नै अहिले कतिपल्ट मलाई सोध्नुभयो एलसी सम्बन्धी होइन,
ठुल्ठुलो ठेक्कापट्टामा एलसी खोल्नुपर्छ।
कुनै पनि इन्टरनेसनल तपाईँको ट्रान्जेक्सनको लागि चाहिन्छ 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 चाहिन्छ
इन्टरनेसनल व्यापारमा, इन्टरनेसनल तपाईँको ठेक्कापट्टामा एलसी खोल्नै पर्छ, त्यसको विकल्प छैन। तर एलसीको बारेमा सबैलाई जानकारी छैन।
छैन। तर अब यो कुरा के हो भने यो हाम्रो चाहिँ डार्फरको इस्युमा के भयो भने जब मुद्दा चल्यो विशेष अदालतमा तपाईँको चाहिँ इजलास चलेको अवस्था हो र त्यहाँ चाहिँ तपाईँको चाहिँ एलसीको रूपमा विशेषज्ञको रूपमा गनिएका तत्काल चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै काजमा कार्यरत रहेका दुईजना विशेषज्ञहरू, एउटा नेपाल राष्ट्र ब्याङ्कका चाहिँ डेपुटी डाइरेक्टर श्यामप्रसाद खनाल, अर्को चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका चाहिँ आठौँ तहमा कार्यरत शङ्कर प्रसाद पन्त चाहिँ उहाँहरू एलसी विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्थ्यो त्यो बेला के अरे हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। जब हाम्रो विशेष अदालतमा मुद्दा चलिरहेको थियो, विशेष अदालतमै उहाँहरूलाई चाहिँ मुद्दा भनौँ यो के अरे इजलास चलेको बेला चाहिँ उहाँहरूले चाहिँ बकपत्र गर्नुभएको छ है। बकपत्र एलसी सम्बन्धमा उहाँले बकपत्र के गर्नुभएको छ म तपाईँलाई सुनाउँछु, हेर्नुहोस् है। तपाईँले जुन भुक्तानी चाहिँ के अरे रोक्नु सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरा गर्नुभयो। मैले अब राष्ट्र ब्याङ्कका चाहिँ श्यामप्रसाद खनाल डेपुटी डाइरेक्टर उहाँले के भन्नुभएको छ भने उहाँले सोधेको कुरा के हो भने खुलेको एलसी अनुसारको रकम तिर्न रोकेर सामानको गुणस्तर हेर्नुतर्फ लागेको भए भुक्तानी प्रक्रिया कस्तो हुन्थ्यो भनेर चाहिँ उहाँले सोधियो। उहाँले के भन्नुभयो भने साइट एलसी भएकोले पेमेन्ट रोक्न सक्ने अवस्था थिएन भनेर हेर्नुहोस्। अनि मलाई चाहिँ फैसलामा राख्दाखेरि चाहिँ एलसी विशेषज्ञ नेपाल राष्ट्र ब्याङ्कको डेपुटी डाइरेक्टरले भनिरहेछ कि यो चाहिँ, अनि तर फेरि उसले दोहोऱ्याएर भन्यो जुन एलसी के अरे खोल्दाखेरि जुन किसिमले चाहिँ त्यहाँ संशोधन गरियो होइन, जुन चाहिँ त्यो कारणबाट के हो भन्दाखेरि साइट एलसी भएकोले चाहिँ भुक्तान रोक्न सक्दैन, दुईचोटि उसले चाहिँ आफ्नो उसमा क्लियर गरिरहेको छ। अनि अर्को कुरा उहाँलाई के सोध्यो भन्दाखेरि चाहिँ के गरी कल्याण कोषको खातामा पैसा नभएको अवस्थामा के हुन्थ्यो अवस्था चाहिँ भनेर उहाँलाई सोद्धाखेरि चाहिँ डेपुटी डाइरेक्टर जुन एलसी विज्ञ हुनुहुन्छ उहाँले के भन्यो भने म पढेर सुनाउँछु, समयमै यो प्रतिपत्रको भुक्तानी प्रहरी सङ्गठन वा सङ्गठन अन्तर्गतका कल्याणकारी विभागले भुक्तानी दिनलाई आनाकानी वा अस्वीकार गरेको भए प्रहरी सङ्गठनको निर्देशन अनुसार या त बुक फोर्स लोन क्रेडिट हुन्छ तपाईँको 15% बस्थ्यो हाम्रो खातामा पैसा नभएको अवस्थामा त्यो चाहिँ 15% उसले इम्पोज गर्थ्यो ब्याज चाहिँ होइन, या त पर्याप्त रकम खातामा नभएको अवस्थामा हिमालयन ब्याङ्कले रकम भुक्तानी दिई आफ्नो साख बचाउनु पर्ने हुन्थ्यो। हेर्नुहोस् यो राम्ररी यो तपाईँको अगाडि राखेर म देखाइदिन्छु। यो तोकिएको मितिमा भुक्तानी दिनुको लागि हाम्रो खातामा रकम हुनु नसक्ने मतलब छैन, हामीले सुरुमै भनिदिइसकेका छौँ बुक फोर्स लोन क्रिएट गरेर खातामा रकम नभए पनि होइन। म आइजी हुनुभन्दा 9 महिना अगाडि त्यो कुराहरू गइसकेको छ उसलाई अख्तियारी, त उसले के भन्दाखेरि खातामा पैसा नभए पनि त्यो रकम उसले तोकिएको मिति तिर्नै पर्ने, किन भन्दाखेरि आफ्नो साग हिमालयन ब्याङ्क
अरू सबैले भने हाम्रा कमी कमजोरी छ भनेर उनीहरू सजाय भोगेर पनि आइसके, जरिवाना पनि तिरिसके।
हो त्यही कुरा हो, त्यही म भन्दैछु।
यो होइन होइन, यो कुरा कस्तो हो भन्दाखेरि चाहिँ जसको पालामा यो कुराहरू भएको छन्, सम्पन्न भयो, व्यवस्थापकीय पक्ष पहिलो आइजीको पाला सम्पन्न भयो, तपाईँको मोड अफ पेमेन्ट उहाँकै पाला सम्पन्न भयो।
अनि तपाईँ चाहिँ अहिलेसम्म लुकेर किन बस्नुभयो, किन जानु भएन जेल?
त भन्दाखेरि जति पनि लेख्न पर्ने जुन सम्झौताका कुराहरू, मुख्य यो त के हो भने एग्रिमेन्ट हो नि। ब्याङ्कसँग पनि एग्रिमेन्ट छ, ठेकदारसँग पनि एग्रिमेन्ट छ। त ठेकदार र ब्याङ्कसँग एग्रिमेन्टमा जो मान्छेहरू त्यहाँ छन् त्यो मान्छेहरूले त अब जवाबदेहिता उनीहरूको नै हो नि। अब हाम्रो जवाबदेहितामा जुन पछाडिको मान्छेहरू आयो के भने नि के कुराहरू हुन सक्छन्, इन्टरनल कुराहरू हुन सक्छन्, तर यो जुन यो भुक्तानी दिने कुराहरू मैले अघि नै भने कि के के कारणबाट भयो, त्यही बेला संशोधन गरेर भुक्तानी दियो, त्यो अब संशोधन नगरिदिया भए हामी जिम्मेवार हुन्थ्यौँ, त्यो जिम्मेवारी हामीप्रति सर्ने अवस्था भएन।
अदालतले तपाईँमाथि 3वटा आरोप लगायो, 1 2 3 भन्नुहोस् त के के
अब पहिलो त एउटा भुक्तानी दिएको भन्ने, ठेकदारलाई भुक्तानी दिएको भन्ने लाग्छ, मैले तपाईँलाई प्रश्न गरिदिएँ, मैले भुक्तानी दिएको छैन भने मेरो कुनै भुक्तानी दिनलाई त तपाईँको सिग्नेचर चाहियो, तपाईँको चाहिँ टिप्पणी सदर गर्नु पऱ्यो नि।
त्यो भनिसक्नुभयो। त नेपाल प्रहरीले पनि पहिला सिग्नेचर त गरिसकेको छ नि त, एआइजीले गरिसक्नु भएको छ नि त।
अब होइन, त्यो पहिलो जसको पाला गयो उहाँहरूले त्यही मैले भन्नु खोजेको के हो भने अब जसको पालामा यो व्यवस्थापित पक्ष र जुन यो मोड अफ पेमेन्ट सेट गर्ने कुराहरू भएको छन् उहाँहरूलाई के भने अलिकति कुनै न कुनै रूपले अब जानेर नजानेर भए पनि अब केही आफूलाई चाहिँ स्वीकार गर्ने अवस्था हुनसक्छ कि इन्सपेक्सन भयो।
त्यत्रो रकम जाँदैछ, त्यसमा घोटाला हुन्छ कि भ्रष्टाचार हुन्छ कि नेपाल प्रहरीलाई छ नि घाटा हुन्छ भन्ने तपाईँलाई थाहा भयो नि त।
होइन होइन होइन, घोटाला कुरा तपाईँले अगाडि कसरी थाहा पाउनुहुन्छ? होइन, घाटा हुन्छ भने कसरी थाहा? राम्रो उद्देश्य लिएर चाहिँ गरिएका कामहरू सबै छन् त्यहाँ तपाईँको चाहिँ होइन।
तर नराम्रो परिणाम आयो नि त।
तपाईँको जब इन्सपेक्सन हुँदैन कि होइन, त्यस्तो होइन।
राम्रो उद्देश्य लिएर तपाईँले काम गर्नुभयो तर परिणाम त नराम्रो आयो नि।
3 अगस्तमा जब निरीक्षण भयो अनि मात्रै हामीले यो कुराहरू बाहिर भन्नुपर्ने अवस्था भयो। 3 अगस्तभन्दा निरीक्षणै नगरिकन तपाईँले कसरी भन्दैन यो सामान खराब छ भनेर? इन्सपेक्सन टेक्निकल एपिसीको होइन, इन्सपेक्सनै गराएको छैन त।
होइन, सामान लिँदाखेरि हामीले हेर्नु पर्दैन, अनुगमन पर्नु होइन।
होइन, सुन्नुहोस् न, सामान लिँदाखेरि
रमेश चन्द्र ठकुरीजी, सामान लिँदाखेरि हेर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन, सही छ कि
होइन, त्यो सामान लिने कुरोमा के हो भन्दाखेरि चाहिँ के भन्ने मैले भने 1.5-2 वर्ष अगाडिको कुरा हो।
गलत छ कि भन्ने कुरा त तपाईँले अध्ययन गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो नि।
त्यो चाहिँ के भन्दाखेरि तपाईँको युएन सेक्सनलाई बुझाइसक्यो होइन, त्यो जति प्रक्रिया छ त्यसमा कुनै त्यस्तो खोट लाउने ठाउँ छैन अगाडिको होइन। त्यो त के हो भन्दाखेरि चाहिँ अब पोर्ट सुडानमा जुन सामान बस्यो युएनको जिम्मा सामान बसिएको छ, युएनको जिम्मा सामान बसिसकेपछि लास्टमा फाइनल डेस्टिनेसनमा युएनको क्याम्पमा गएको छ, युएनको क्याम्पमा चाहिँ त्यो के अरे इन्सपेक्सन भएको छ। त त्योभन्दा अगाडि त्यो अवस्थामा तपाईँले कसरी बाहिरबाट टेक्निसियन गएर हेर्नुपर्ने यो त स्थिति हुँदै हुँदैन।
त्यसबाहेक कति अर्ब रुपियाँ घोटाला भयो यो प्रकरणमा भन्नु ठ्याक्कै
तपाईँको घोटाला भयो के भन्नु, यो अब जम्मा लगानीको कुरा गरौँ होइन।
बाहिर आएको तथ्याङ्कको कुरा गरेको
घोटाला भने त के भने जसले मलाई त अब तपाईँलाई यो मैले भनिदिएन कुनै रकम खाइलिएको नदेखेको भने त अब घोटाला भन्ने कुरा त के भन्ने
होइन। समग्र रूपमा छ नि सुडान घोटाला प्रकरणमा कति चाहिँ घोटाला भएको रहेछ अहिलेसम्म
होइन। तपाईँको सुडानको चाहिँ होइन घोटाला भनेर यसलाई कसरी भन्ने हो त्यो अब आफ्नो आफ्नो परिभाषा हुनसक्छ होइन।
होइन, किनभने बाहिर त आइसकेका छ नि, दोषीहरू त देखिसकेका छन्, ठहरिसकेका छन्, उनीहरू कमी कमजोरी आइसकेका छ।
होइन सुन्नु, 72 सालमा कल्याण कोषको चाहिँ जुन एउटा के अरे एउटा सर्टिफाई गरेको एउटा पत्र छ जुन कि त्यो विशेष अदालतमा मुद्दाको दौरान चाहिँ रकमको सम्बन्धमा आएको थियो। त्यो के हो, त्यो के हो भन्दाखेरि 71 करोड जम्मा कल्याण कोषको लगानी 71 करोड,
त्यसमा कति रकम उल्लेख गरिएको छ? कल्याण कोषको लगानी 71 करोड,
71 करोड चाहन्छन् र त्यसमा चाहिँ 72 सालमा चाहिँ 79 करोड चाहिँ त्यो रकम उठिसकेको छ। कल्याण कोषलाई तपाईँले चाहिँ एउटा इन्भेस्टरको रूपमा मान्ने हो भने त्यो रकम त्यही बेला उठिसकेको छ। अब रही कुरा खालि के भने प्याकेजको रूपमा हेर्ने हो भने त्यो रकम उठिसकेको छ होइन। तर एपिसीको हिसाबमा हेर्ने हो भने चाहिँ एपिसी मर्मत गरेर फेरि अपरेसनमा लग्नुपर्ने कुराहरूमा चाहिँ पछि ठेकदारले चाहिँ त्यहाँ इन्जिनियर पठाएर चाहिँ मर्मत गराउनु खोज्दाखेरि राज्य व्यवस्था समितिले रोकिदियो। हेर्नुहोस्, राज्य व्यवस्था समिति जब रोकेपछि त्यो 1.5-2 वर्ष त्यो फेरि गइसकेपछि त्यसपछि त्यो अवस्थामा त मै फेरि अब मलाई नै हटाइदियो त्यहाँबाट होइन भने त्यो पछिको अवस्थामा बेग्लै हो। तर के भन्दाखेरि चाहिँ अब यसलाई कुन हिसाबले हेर्ने होइन, एपिसी अझ पनि नेपाल प्रहरीसँगै छ, त्यसलाई मर्मत गरेर अझ पनि चल्न सक्ने स्थिति हुनसक्छ होइन, त्यो नचल्ने होइन। युएनको प्रक्रिया अनुरूप चाहिँ त्यसलाई मर्मत गराएर अपरेसनमा लग्नु पर्ने थियो, तर होइन अपरेसन त्यो राज्य व्यवस्थाले रोकिदिइसकेपछि त्यो कामै हुन सकेन होइन।
तर अहिलेसम्म चलेन नि, अपरेसनमा गएन नि। अब
अब त्यो भएकोले कारण के हो भन्दाखेरि चाहिँ अब यसमा घोटालाको हिसाबले चाहिँ कसले कति के हो कस्तो हो, अब जुन एउटा भनौँ अनुसन्धानको हिसाबमा पनि अब मुख्य कुरा के हो भन्दा यो चाहिँ ठेक्कापट्टा सदर गर्दाखेरि यति रकमको ठेक्कापट्टा सदर गर्यो त्यसैलाई घोटाला भनिदिएको छ कि होइन। तर के हो भने प्याकेजको रूपमा हेर्ने हो भने चाहिँ कल्याण कोषले कर्मचारीले पाउने बाहेक अब कति हजारौँ कर्मचारीहरू गए त्यहाँ आफ्नो एउटा नेसनको एउटा त्यो के अरे प्रतिष्ठाहरू पनि बढाएको अवस्था छ होइन। र त्यहाँ गइसकेपछि उहाँहरूले चाहिँ एउटा आफ्नो आर्थिक रूपमा पनि केही रकम लिएर आएको अवस्था छ होइन। त्यो बाहेकको चाहिँ नेट रकम चाहिँ 79 करोड चाहिँ त्यही बेला 72 सालमा भन्दाखेरि अहिले त अब धेरै माथि गइसक्यो होला यो रकम चाहिँ प्याकेजको रूपमा। खालि कुरै के हो भन्दाखेरि एपिसी भने प्रक्रियागत रूपमा जुन छ त्यो राज्य व्यवस्था समितिले त्यसलाई नरोकिदिएको खण्डमा मर्मत चाहिँ त्यो गएर अपरेसनमा गएर रिम्बर्स आइसक्थ्यो त्यसको। तर हामीले बुझाएको के भन्दाखेरि चाहिँ त्यसैलाई ठुलो इस्यु बनाएर चाहिँ अब फेरि विभिन्न यो निर्णय मैले भनिदिइहालेँ, फेरि निर्णय को को सामेलमा त्यसको एउटा अनुसूची खडा गरियो, त्यसै अनुसार चाहिँ उसमा
जनताको सुरक्षाको जिम्मा लिएको संस्था हो नेपाल प्रहरी भनेको। यो संस्थामा किन भ्रष्टाचार हुन्छ, किन अनियमितता हुन्छ र राजनीतिक नेतृत्व यसमा किन उम्किरहन्छ, किन चोखो हुन्छ, कारण के?
होइन, अब तपाईँले त्यो अब यसलाई नेपाल प्रहरीलाई नै अब भ्रष्टाचार बढी हुन्छ भन्ने हिसाबले जुन भन्नुभयो त्यो मलाई म मान्दैन। हेर्नुहोस् है, किनभने यसलाई अब कुन परिस्थितिमा हेर्नुभयो तपाईँले, मलाई के लाग्छ भन्दाखेरि अहिलेको जति पनि नेपाल प्रहरीका अधिकृतहरू छन् या जवानहरू छन्, यो कस्तो भने यो विशेष गरी जब युएन जाने प्रक्रिया सुरु भयो, युएन जाने प्रक्रिया सुरु भइसक्यो माथिल्ला अधिकृतहरूको त भन्नु न दुईवटा तिन पटक चाहिँ बाहिर विदेश जाने अवस्था रहन्छ र दुई तिन पटक तपाईँ जाँदाखेरि चाहिँ 1-1.5 करोडको कम्तीमा उनीहरूको चाहिँ त्यहाँ एउटा सरप्लस इन्कमको अवस्था पनि आउँछ, आफ्नो करियर डेभलपमेन्टको साथसाथ त्यो हुन्छ होइन। त्यसपछि अब तल्लो तहको पनि जुन अरू मान्छेहरू अब विभिन्न कन्टिजेन्टमा गइरहेछन् उहाँहरूको पनि आर्थिक लाभ एउटा पाउने अवस्था यो भएको कारणबाट के भन्दाखेरि यो एउटा अब उनीहरूले ल्याएर भनौँ न उनीहरूले प्रयोग गरेका केही सामान भनौँ न एउटा अब ल्यायो पैसा ल्यायो घरसर बनाएर त्यस्तो यो यस्तो ठुलो घर भयो त भन्ने हिसाबले हेर्ने त्यो बेग्लै पार्ट हुनसक्छ। तर के हो भने करप्सन वाइज हो भन्दाखेरि अहिले त्यो मलाई लाग्दैन अहिलेको जुन नयाँ जेनेरेसन छ, नयाँ जेनेरेसनमा त्यस्तो किसिमको अब भनौँ तपाईँको अरू ठाउँमा नेपाल प्रहरीलाई चाहिँ तपाईँले चाहिँ करप्ट हुनुभन्दा अगाडि नेपाल प्रहरीसँग चाहिँ अरू नेपाल राष्ट्रका चाहिँ अरू निकायहरूमा चाहिँ तपाईँ गएर चाहिँ बुझ्नुहोस्, त्यसलाई दाज्नुहोस्, अनि चाहिँ बल्ल नेपाल पुलिसलाई चाहिँ करप्ट भन्ने कि नभन्ने हिसाबले राम्रो। मलाई लाग्छ अहिलेको जति पनि एजेन्सिजहरू छ नेपाल सरकारका, त्यो एजेन्सीमध्ये चाहिँ सबभन्दा संवेदनशील भएर अब जिम्मेवारी पनि त्यस्तै छ होइन, जिम्मेवारी तपाईँको त्यस्तै छ, तर संवेदनशील भएर जुन नयाँ नयाँ जेनेरेसन छ अहिले विशेष गरी अब कोही पुराना कसैबाट केही गल्ती भएको होला त्यो हुनसक्छ, तर नयाँ जेनेरेसनमा चाहिँ एकदमै त्यो आफ्नो एउटा नयाँ जागरुकता छ, नयाँ एउटा सेन्टिमेन्ट छ, एउटा म एउटा भनौँ न सेवा गर्छु भन्ने भावना छ र करियर डेभलपमेन्ट सबभन्दा के भन्दा अब तै होडबाजी भएको पाउनुहुन्छ नि सबैले, के भन्दाखेरि हो म चाहिँ
होइन, प्रतिस्पर्धा गरेर ठाउँमा पुग्नको लागि क्षमतावान मान्छेहरू छन् नेपाल प्रहरीमा, योग्य मान्छेहरू छन्, तर संस्था भ्रष्टाचारीहरूको अखडा नबनोस् नेपाल प्रहरी।
हो त्यसको लागि के हो भन्दाखेरि उनी हो होइन हुँदैन त्यो त्यस्तो कुरा। अब हेर्नुहोस् यत्रो ठुलो संस्था छ तपाईँको 70-80 हजारको सङ्ख्यामा कहीँ कुनैबाट एउटा कुनै एउटा गल्ती हुनसक्छ, त्यो तपाईँको चाहिँ अब त्यसलाई नकार्न सकिँदैन। तर के हो भन्दाखेरि चाहिँ एउटा हुन्छ नि भ्रष्टाचारको पनि तपाईँको के भन्दाखेरि चाहिँ एकदम त्यो जरा गारेको भ्रष्टाचार हुन्छ नि, कतिपय ठाउँमा अहिले पनि छ। एउटा नागरिकको रूपले तपाईँ गएर चाहिँ हेर्नुभयो भने
त्यो किसिमको जरा गारेको भ्रष्टाचार चाहिँ नेपाल प्रहरीमा भएको छैन,
पटक्कै छैन त्यो कुरा। मैले एकदम
तर सुडान काण्डमा त नेपाल प्रहरीमा भ्रष्टाचार भएकै हो।
होइन त्यो पनि अब तपाईँले कुन हिसाबले मैले भने नि सुडान काण्डलाई अब कसरी भ्रष्टाचारको रूपमा लिने यसलाई होइन, अब होइन भनौँ भने त्यत्रो मुद्दा उठान गरियो, त्यसरी चाहिँ अख्तियारमा लगियो, त्यत्रो मान्छेहरू त्यसमा परे, 8-8, 9-9 वर्ष
राष्ट्रिय बहसको विषय बन्यो, शीर्ष नेताहरूको नाम जोडियो, तपाईँलाई थाहा छ देशकै शीर्ष नेताहरूको नाम जोडियो नि सुडान घोटला प्रकरणमा, तर नेताहरू कोही पनि जेल गएनन्।
त्यही भने नि होइन, हेर्दाखेरि अगाडि त्यो पनि होइन। अब त्यो मैले भन्नु खोजेको के भने
पूर्व आईजिपी, एआइजी, डिआइजी सबै जेल जानु पर्यो, जरिमाना तिर्नु पर्यो।
होइन, अब केही कुराहरू भएको छन् भने जुन सुरुमा ठेक्कापट्टा सदर गर्दाखेरिको अवस्थामा के कस्तो सिचुएसन थियो होइन, के कस्तो परिस्थिति थियो त्यो होइन।
त्यसो नेताहरूको संलग्नता थिएन सुडान घोटला प्रकरणमा।
अब त्यो बेला किन म आफू संलग्न भएको भए म तपाईँलाई प्रश्न भनिदिन्थेँ अहिले होइन, तर त्यो जुन व्यवस्थापकीय पक्ष छ जुन बेला ठेक्कापट्टा सदर गर्ने अवस्था मेरो 1.5-2 वर्ष अगाडि कुरा हो, मभन्दा अगाडिको आइजी भन्दा पनि अगाडिको आइजीको पाला जुन भएकोले चाहिँ त्यो बेला के के कस्तो भयो, कसरी ठेक्का सदर गरियो, त्यो म कुनै समितिमा पनि छैन। मैले भने नि कुनै एउटा समितिमा भएको भए पनि मलाई थाहा हुन्थ्यो, कुनै समितिमै छैन म, कुनै निर्णायक भूमिकामा म छैन। म त्यो बेला एसएसपी डिआइजी के थियो होला, तर के भन्दाखेरि म कहीँ पनि त्यो एउटा भनौँ न बुझ्न सक्ने स्थितिमा म त्यहाँ समितिमा भए पनि बुझ्न सकिन्थ्यो।
उसमा तपाईँमा पीडा छ,
मलाई कस्तो भन्दाखेरि 8-9 वर्ष भइसक्यो हेर्नुहोस् यो पीडा बेहोरेको, तर मलाई अहिलेसम्म मैले छुट्याउन सकेन। हेर्नु फेरि यो देशको त्यत्रो जिम्मेवारी पद मैले सम्हालिसकेको अवस्थामा मैले अहिलेसम्म यो मैले आफूलाई एउटा इत्मिनान हुन्छ नि, एउटा विश्वास दिलाउन सकेको भने मैले यो पीडा किन बेहोरिरहेको छु। हेर्नुहोस् मैले यो पीडा किन बेहोरिरहेको छु, मैले के गल्ती गरिरहेको छु भन्ने कुरा मैले आफैलाई अहिलेसम्म मैले त्यो सान्त्वना दिन सकेको छैन।
किनभने नेपाल प्रहरीमा तपाईँलाई थाहा छ अदालतले निर्णय गरिसकेपछि सबै मान्छे जेल जानुपर्छ,
म पनि जान्छु, त्यसमा के फरक भयो
किनभने तपाईँहरूले पाउने सेवा सुविधा सबै कट्टी हुन्छ।
होइन। अब सेवा सुविधा त अब जुन अदालतको निर्णय हुन्छ त्यो अनुसार हुने हो होइन,
अहिले त कट्टीमा पर्नु भएको छ नि तपाईँले सेवा सुविधा पाउनु भएको छैन नेपाल प्रहरीमा, पेन्सन पनि रोकिएको छ।
होइन त्यही त अहिले छैन। अहिले अब मेरो पेन्सन रोकिएको अवस्था छ होइन, अब पेन्सन रोकिएको छ, अब अरूको के भएको छ मलाई थाहा छैन अरूले। तर के हो भन्दा हाम्रो अहिलेसम्मको जुन आदेशहरू छ आदेशमा चाहिँ रोक्ने भन्ने चाहिँ त्यस्तो अहिले केही पनि छैन होइन। तर जेसुकै भए पनि के हो भन्दाखेरि अब जुन आदेश छ आदेशको पालना सबैले गर्नैपर्छ, मैले फेरि त्यही भन्नु चाहेको छु। तर खालि के हो भन्दाखेरि चाहिँ कहीँबाट पनि एउटा के भने एउटा चित्त बुझाउने ठाउँ या एउटा प्रमाणको आधारमा जुन एउटा न्याय हुनुपर्ने होइन, किन अब हेर्नुहोस्
किन हाम्रो देशमा मात्रै विश्वमा तपाईँलाई थाहा छ होइन, विभिन्न ठुल्ठुला घोटालामा, भ्रष्टाचार प्रकरणमा पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीदेखि शीर्ष नेताहरू जेल गएका छन्। हाम्रो देशमा पनि जेल गएका छन्। अदालतको निर्णयलाई कसैले पनि अस्वीकार गरेको छैन, मानेरै धेरै नेताहरू जेलमा बसेका छन्। त्यसमा तपाईँ अब जेल जाँदै हुनुहुन्छ, एक वर्ष जेल जीवन बिताएर आउँदाखेरि
जेलभन्दा पनि मैले चाहिँ अदालतको आदेश अनुसार अब किनभने मैले जुन पत्र पाउनु पर्थ्यो पत्र अझसम्म पाएको छैन, त्यस कारण चाहिँ अब सर्वोच्चमा आफ्नो एउटा निवेदन लिएर जाने हो। अब त्यो निवेदनको उप उहाँ के कस्तो अब विचार हुन्छ त्यो मैले, र त्यसमा पनि मैले भन्दाखेरि जुन अघिका मैले प्रमाणहरू राखेँ, मेरो मुख्य भनाइ के हो भन्दाखेरि जुन मलाई चाहिँ मेरो जुन प्रमाणहरू मिसिलमा संलग्न छन् त्यो प्रमाणहरू हेरिएन भन्ने मेरो आफ्नो एउटा गुनासो। अरू कुरा के हो भने जुन आरोप मलाई लगाइयो, प्रमाण एकातिर छ, आरोप अर्कातिर छ, भुक्तानी मैले दिएकै छैन, भुक्तानी दिएको भन्ने मलाई आरोप लाग्छ। अर्को सङ्गठन हेर्नुहोस्, अर्को खर्च समर्थन गरेको भन्ने आएको छ। हेर्नुहोस्, खर्च समर्थन मैले आइजीलाई अधिकारै हुँदैन, साधारण सभाले समर्थन गर्ने हो न मेरो समितिको उसले चाहिँ केन्द्रीय समितिले यसलाई खर्च समर्थन नगर्ने भनेर निर्णय कपी नै मिसिलमा छ। साधारण सभामा खर्च समर्थन नगरेको भनेर चाहिँ मिसिलमै राखिएको छ, तैपनि खर्च समर्थन गरेको भन्ने चाहिँ आरोप लगाइएको छ। यो सुन्नुहोस्। अर्को कुरा के हो भन्दाखेरि चाहिँ अब भुक्तानी रोक्न नसकेको भनेको छ, मैले तपाईँलाई त्यो पढेर विशेषज्ञको राय सुनाइदिएँ, कुनै हालतमा त्यो भुक्तानी रोक्न सक्ने स्थिति होइन। त्यसबाहेक पनि हेर्नुहोस्, सबभन्दा एउटा भनौँ न उहाँहरूले चाहिँ एउटा के भने निर्णय गर्दाखेरि नै के भने यसले केही खाएको लिएको नदेखेको कारणबाट बिगो कायम गर्न सकिँदैन भन्ने छ नि त फैसलामा। तपाईँले पनि हेर्नुभयो एकैछिन, त्यो के हो भने भ्रष्टाचारको मुद्दामा तपाईँले लिएको खाएको रकम नभएपछि त बिगो कायम गर्न सक्ने अवस्थामा चाहिँ भ्रष्टाचारै एक किसिमले चाहिँ भएन होइन। र जुन मलाई यो लाग्छ हेर्नुहोस्, अब यसमा के हो भन्दाखेरि फैसलामा मलाई के लाग्छ भने 8(1) यो भन्छ होइन, भ्रष्टाचार निवारण ऐन अन्तर्गतको चाहिँ 8(1) योमा चाहिँ के छ भन्दाखेरि म योमा तपाईँलाई पढेर सुनाउँछु, अनि तपाईँ आफै भन्नुहोस् यसमा न्याय भयो कि भएन। मलाई माल सामान खरिद गर्दा गुणस्तरहीन, म्याद नागेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने गराउने भन्ने चार्ज मलाई लाग्यो। हेर्नुहोस्, यसको यो हिसाबले मलाई 40,000 जरिमाना र 1 वर्ष कैद राख्यो। माल सामान खरिद गर्दा गुणस्तरहीन, म्याद नागेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गर्ने गराउने काम भनेपछि म आइजी हुनुभन्दा 1.5 वर्ष तपाईँको 2 वर्ष अगाडि सम्झौता भयो, त्यसपछि तपाईँको सामान खरिद गरेर त्यो सामान पोर्ट सुडानमा पुगिसक्यो होइन।
अदालतले त पहिला के हेर्छ भन्दा समग्र रूपमा नेतृत्वको कुरा हेर्छ नि त।
सुन्नुहोस्, मेरो नेतृत्व जब मेरो नेतृत्वमा कुनै निर्णय भएको छैन भने मलाई के हेर्ने भने तपाईँ सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो अरे अनि के मैले किने हो त त्यो सामान?
नेपाल प्रहरी दोषी छ कि छैन भने उसले हेर्छ नि त। उसले त भनेको छ नि त, त्यहाँ सामानको बारेमा स्पष्ट लेखेको छ नि त, खराबी भएको, घोटाला भएको, पुरानो सामान भएको,
यो सामानको भने मैले किनेको भनेर मलाई यहाँ आरोप लाग्छ। यो भनेपछि के भन्दा यो सामान किनेको भन्दाखेरि त किनेको सामान नै त्यो बेला किनेको सामान नै तपाईँको पहिल्यै आइजीको पाला चाहिँ पोर्ट सुडानमा पुगेर युएनले जिम्मा लिएर त्यसलाई प्रशंसा, ठेकदारलाई प्रशंसा पत्रै गइसक्यो। अनि त्यो सामान मैले किने भयो त, मलाई सामान किन्यो भनेर चाहिँ यो लाग्छ भनेपछि अब अघिका जुन आरोपहरू छन् त्यो पनि मैले तपाईँको अगाडि मैले भने कि विशेष गरी आम नागरिकलाई नै म आज सम्बोधन गर्दैछु होइन, उहाँहरूको अगाडि मैले
त्यहाँ म्याद नागेको सामान किनेको भन्ने आरोप लगाएको छ। तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ, जनतालाई जाँदा जाँदै के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् अब।
उहाँहरूकै अगाडि त्यसै कारण यो सबै कुराहरू न मैले भुक्तानी कुनै दिएको छु, न मैले कुनै निर्णय के अरे त्यो खर्च समर्थन गरेको छु होइन, न मैले त्यो भुक्तानी के अरे रोक्न सक्ने अवस्थामा नरोकेको अवस्था पनि होइन, म रोक्नै सक्दैन त्यो भुक्तानी, किनभने निरीक्षणै पछाडि भयो, भुक्तानी अगाडि गइदियो पहिलेको जुन पूर्व शर्त थियो त्यो अनुसार एलसीको, तर सामानको निरीक्षण के भने पछाडि भयो। त्यो भएपछि निरीक्षण जबसम्म भएन सामानको जुन अवस्था त्यसको चाहिँ तकनिकी अवस्था के हो भन्दाखेरि निरीक्षण पश्चात मात्रै थाहा हुने। आधिकारिक निरीक्षण युएनको चाहिँ सिओई इन्सपेक्सन चाहिँ 3 अगस्तमा भएको छ, त्योभन्दा अगाडि कसैले के भन्ने अवस्थै छैन, कसैले जानकारी गराए पनि त्यसको कुनै अर्थ रहँदैन। त मुख्य कुरा के भन्नु खोजेँ भने मैले यो जुन मलाई यो लागेको छ, जुन कारणले म आज 40,000 र 1 वर्षको हिसाबमा छु, मलाई मुख्य यसमा चाहिँ के हो भन्दाखेरि सामान किनेको भनेर मलाई आरोप लगाए, जुन कि पहिलो आइजीको पाला जुन सबै कुरा व्यवस्थापन भयो, जुन चाहिँ एउटा सर्च भयो,
तर फाइनल त तपाईँकै कार्यकालमा भयो नि त, पैसा त तपाईँकै कार्यकालमा गयो नि सबै रकम त।
फेरि तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ त। पैसा त तपाईँको 9 महिना अगाडि गइसक्यो, त्यही त म भन्दैछु त। तपाईँले अझै बुझ्नु भएको छैन, अब अरूले पनि त्यही हिसाबले सोचे होला, जसरी तपाईँले बुझ्नु भएको छैन अरूले पनि मलाई लाग्छ कि किन डकुमेन्ट नहेरिकन त बुझिँदैन। त्यस कारण मलाई के आग्रह छ भने यो सबै डकुमेन्ट एकचोटि राम्रो हेर्नुहोस्
त्यसो सम्मानित अदालतलाई यो डकुमेन्ट एकपटक हेरिदिन तपाईँको आग्रह। फेरि
होइन। यदि यो प्रमाण जुन मैले पेस गरेको छु, जुन मिसनमा संलग्न प्रमाणहरू राखेको छु, जुन मैले भनेका कुराहरू छन् होइन, योभन्दा बाहिर या भनौँ त जुन आरोप मलाई लगाइएको छ त्यो प्रमाणको आधारमा यदि आरोप लगाइएको छ, योभन्दा बढी सजाय पनि म बेहोर्नु तयार छु। 1 वर्ष किन भने ठिकै छ नि, जति बेहोर्नुपर्छ। यदि मैले गल्ती गरेको छु भने एउटा जिम्मेवार नागरिक हो म, अहिले चाहिँ एउटा मेरो ब्याकग्राउन्ड छ, म एउटा त्यस्तो पवित्र सङ्गठनको चाहिँ म आइजी भएर बसेको अवस्था हो। त्यहाँबाट मलाई हटाइयो। हेर्नुहोस्, त्यो पीडा आफ्नो ठाउँमा छ, मेरो पेन्सन रोकियो, त्यो आफ्नो उसमा छ। मैले सफर गरिरहेको छु। मैले 2 वर्ष मैले प्राइभेट सेक्टरमा मैले एक ठाउँ जागिर खाएँ, 2 वर्ष अर्को ठाउँमा मैले जागिर खाने अवस्था भयो। तर यो पीडाको बावजुद पनि जुन मेरा यो मिसनसँग मेरो एउटा
तपाईँ प्रहरी हेडक्वार्टरबाट तपाईँ प्रधानमन्त्री कार्यालयमा सौरा हुनुभयो।
मलाई काजमा पठाइयो, मलाई त्यहाँ काजमा पठाइसकेपछि चाहिँ अब यता मुद्दा सुरु गरिसकेपछि त मैले त अब त्यो पछाडि लाग्नै पऱ्यो मुद्दाको, होइन। तर कुरा के हो भन्दाखेरि यसमा अनुसन्धान पक्ष पनि तपाईँको चाहिँ सबैलाई एउटा के भने एउटा घान भन्छ नि, कुनै अनुसन्धानै राम्रो भएन। न तपाईँको राज्य व्यवस्था समितिबाट अनुसन्धान राम्रो भयो, न चाहिँ तपाईँ अख्तियारमा पुगिसकेपछि अब त्यही राज्य व्यवस्था समितिको प्रतिवेदनमा चाहिँ उनीहरूले चाहिँ मुद्दा चलाएर पठाइदियो बयान लिएर, होइन। भन्दाखेरि के भन्दाखेरि यसको जुन एउटा आउनुपर्ने थियो नि, के भएको कस्तो भएको, तपाईँले अहिले सोधेका कुराहरू जति पनि थियो त्यहाँ राम्रो अनुसन्धान भइदियो। अब युएन मिसनमा खोइ त अख्तियारले पठाउनु पर्थ्यो नि मान्छे, के भएको, पहिलाको जुन कन्ट्याक्ट छ उनीहरूको प्रोसिजर के छ हेर्नु पर्थ्यो नि। त्यो कुरा केही नभएर के भन्दाखेरि एउटै घानमा हालेर चाहिँ सबै पठाइदियो। विशेषले पनि त्यही हिसाबले चाहिँ है अब माथिका सबैलाई चाहिँ अब हालिदियो भने चाहिँ एउटा ल सजिलो हुन्छ भनेर चाहिँ त्यो पनि गरिदियो। अब अहिलेको जुन अब हामीले अन्तिम जुन फैसला पायौँ, फैसलामा पनि मैले भने नि प्रमाण एकातिर छ, फैसला जुन एउटा आरोप लगाइएको आरोप बेग्लै छ, र जुन मलाई फैसलामा जुन सजायको जुन दफाहरू लगाइएको छ 8(1) य जुन लगाइएको छ, यो यमा त म कुनै हालतले पर्दै पर्दैन, किनभने सबै 1.5 वर्ष अगाडि नै यो सामानको किनमेल भइसकेको छ, त्यो सामान मेरो किन्ने अवस्थै छैन, होइन। तैपनि मलाई चाहिँ यो सामानको लागु भएकोले चाहिँ मैले चाहिँ अब एउटा भनौँ न यो प्रमाण हेरेर चाहिँ प्रमाण ऐन हाम्रो देशमा चाहिँ एउटा भनौँ न कुनै पनि निसाफ गर्दाखेरि प्रमाण ऐनको आधारमा निसाफ गर्ने भन्ने छ। एउटा प्राकृतिक न्यायको सिद्धान्त छ तपाईँको, 9 जना अपराधी छुट्यो भने एकजना निर्दोष पर्नुहुन्न भन्छ कि, तर त्यो कुरा चाहिँ कहीँ पनि मलाई चाहिँ लागु भएन कि, होइन। त्यस कारण चाहिँ के हो भने मेरो अनुरोध के हो भन्दाखेरि पहिला तपाईँले पनि बुझिदिनुहोस् यो कुरा के हो, होइन। यो जुन पेमेन्टको कुराहरू छ यो पेमेन्ट बुझ्नलाई चाहिँ यसको डकुमेन्टहरू हेर्नु जरुरी छ, होइन।
हामी आगामी दिनमा पनि बहस गरौँला है सब। तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, thank you, thank you, thank you, thank you, thank you, नमस्कार।
Thank you so much. हस्, नमस्कार।